Welcome to Nepali audio book. संसारमा दुई किसिमका मान्छे हुन्छन्। एउटा त्यो हो जो कतै गएर हेर म आएको छु भन्छन् र दोस्रो ती हुन् जो कतै गएर हेर म आएछु भन्छन्। हामीमध्ये धेरैजसो आफूलाई अरू थरीका मान्छेको समूहमा हेर्न चाहन्छन्, तर के कारणले धेरैले जीवनभर आफ्नो पहिचान बनाउन सकेनन्, आफ्नो विचार व्यक्त गर्न सकेनन् वा कसैलाई नराम्रो मान्न सकौँ, यो ठूलो जनसङ्ख्यालाई नराम्रो मान्न सकियोस्। उसले बुझेपछि स्वीकार गर्छ र जीवनभर अरू कसैले देखाएको बाटोमा हिँड्छ। तपाईले आफ्ना वरपर प्राय यस्ता व्यक्तिहरू देख्नुभएको होला जो तपाईभन्दा धेरै बुद्धिमान नभए पनि आफ्नो जीवनमा सामान्य मानिसहरूभन्दा धेरै राम्रो गर्छन्। उनीहरूलाई देखेर तपाई यो सोच्न बाध्य हुनुहुनेछ कि उनीहरूलाई यति सफल बनाउनुको कारण के हो र सबैभन्दा महत्त्वपूर्ण कुरा के तपाई त्यो कला आफैभित्र पनि ल्याउन सक्नुहुन्छ? म तपाईलाई बताउन चाहन्छु कि ती सफल व्यक्तिहरूमा अरूबाट सिक्ने क्षमता हुन्छ। उनीहरूमा जनताको मन जित्ने कला छ। यी मान्छेहरू एक्लै सफलताको शिखरमा पुगेका छैनन्। उनीहरूले हरेक मोडमा आफ्नो शब्दले मानिसहरूलाई प्रभावित गरेका छन् र उनीहरूको विश्वास जितेका छन्। तपाईलाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि जो कोहीले पनि यो कला सिक्न सक्छन् र आफूलाई सफलताको शिखरमा भेट्टाउन सक्छन्। यसका लागि तपाईले आफ्नो जीवनमा केही कुराहरू लागू गर्नुपर्छ। यी चीजहरू अपनाएर तपाई मानिसहरूलाई प्रभावित गर्ने कलामा महारत हासिल गर्न सक्षम हुनुहुनेछ। यो कला सिक्नका लागि मानिसहरूले आफ्नो जीवनभरि धेरै मानिसहरूसँग सल्लाह लिने गर्दछन्, तर कुनै पनि अनुभवी व्यक्ति बिना उनीहरू यो कला सिक्न असफल हुन्छन्। तर अब यो ट्रिक केही मानिसहरूमा मात्र सीमित रहने छैन। यो विश्व प्रसिद्ध लेखिका लाइल लोनको पुस्तक हो, जसलाई पढेपछि तपाईले हरेक व्यक्तिलाई प्रभावित पार्न सक्ने यस्ता अचम्मका उपायहरूको बारेमा जानकारी पाउनुहुनेछ। त्यसो भए हामी तपाईलाई कसरी सम्बन्धमा सफलतासँग कुरा गर्ने सारांशको यात्रामा लैजान्छौँ। यस पुस्तकमा दिएको प्रत्येक विधि आम मानिसको जीवनसँग सम्बन्धित छ, जसका कारण तपाईलाई व्यवहारिक रूपमा अपनाउन धेरै सजिलो हुनेछ र यसबाट तपाईले आफ्नो जीवनको अद्भुत नयाँ अध्याय सुरु गर्न सक्नुहुन्छ। हामी प्राय आफ्नो वरपर यस्ता व्यक्तिहरू देख्छौँ जसले आफ्नो कुरा नबोली नै भन्छन्। उनीहरूले आफू केमा सहमत र के नमान्ने भन्ने विषयमा बोल्नु आवश्यक छैन। तिनीहरू आफ्नो आँखा र जिब्रो मार्फत सबै कुरा बताउन सक्छन्। हामीले आफ्नो अभिव्यक्तिको माध्यमबाट मानिसहरूलाई आफ्नो सन्देश पुर्याउँछौँ। कहिलेकाहीँ मानिसहरूले हामीलाई कुन दृष्टिकोणबाट हेरिरहेका छन् भन्ने कुरा हामीले बुझ्दैनौँ। लेखक लाइल लोनको कार्टुनिस्ट साथी रोबर्ट हुन्, जसले प्रसिद्ध पत्रिकाहरूका लागि भावनात्मक कार्टुनहरू कोर्छन्। रोबर्टको एउटा विशेष बानी यो हो कि जब उनी क्लब जस्तो ठाउँमा बस्छन्, उसले आफ्नो वरपर बसेका अपरिचित व्यक्तिहरूको तस्बिर खिचेर उनीहरूलाई प्रस्तुत गर्छ। विशेष कुरा यो हो कि यो काम गर्दा उनले ती मानिसहरूलाई भनिनन् कि उसले तिनीहरूको चित्र बनाइरहेको छ। पोर्ट्रेट पूरा भएपछि जब रोबर्टले ती मानिसहरूलाई पोर्ट्रेट दिन्छ, तब अक्सर मानिसहरू छक्क पर्छन् र भन्छन् कि होइन, यो पोर्ट्रेटमा बनेको व्यक्ति उहाँ होइन। उही मिनेटमा वरिपरिका मानिसहरू भन्छन् कि होइन, यो तपाई हो। आखिर किन अरू मानिसहरूले एक व्यक्तिको चित्र रोबर्टले बनाएको भन्दा बढी सही पाए? यस भयो किनभने त्यो व्यक्तिले आफूलाई सधैँ फरक दृष्टिकोणका साथ प्रस्तुत गर्यो। जब रोबर्टले ती मानिसहरूलाई कागजमा कोरे, ती मानिसहरूले विश्वास गर्न सकेनन् कि ऊ मानिसहरूको अगाडि यस्तो देखिन्छ। जब लेखकले रोबर्टलाई सोधे कि उसले कसरी कागजमा मानिसहरूको वास्तविक भावनाहरू ल्याउँछ, तब उसको जवाफ थियो, म उनीहरूलाई ध्यानपूर्वक देख्छु, अरू केही होइन। लेखिकालाई यो जवाफ त्यति मन परेन। उनले रोबर्टलाई फेरि सोधिन् कि यदि कोही आकर्षक र बुद्धिमान व्यक्तिको चित्र बनाउन यदि हुनुहुन्छ भने उहाँले के गर्नुहुन्छ? रोबर्टको जवाफ थियो कि यस्तो व्यक्ति सधैँ एकअर्काको आँखामा हेरेर कुरा गर्छ, ऊ आत्मविश्वासले भरिपूर्ण हुन्छ र उसको हँसाउने तरिकाले पनि मानिसहरूलाई प्रभावित गर्छ। एक महान व्यक्तित्वका लागि 9 नियम लेखकको अर्को साथी क्यारेन, जो उनको फर्निचर डिजाइन कम्पनीमा धेरै राम्रो पोजिसनमा काम गर्छ। क्यारेन उनको कम्पनीको सबैभन्दा महत्त्वपूर्ण कर्मचारी हुन् र कम्पनीमा उनका साथी कर्मचारीभन्दा धेरै साथीहरू छन्। क्यारेनको मानिसमा धेरै राम्रो पहिचान छ, तर क्यारेनको गुनासो छ कि जब उनी आफ्नो कम्पनी बाहिर कतै हुन्छन्, उनी धेरै एक्लो महसुस गर्छिन्। यो भिडमा आफ्नो छुट्टै पहिचान कसरी बनाउने उनले बुझिनन्। हामी तपाईलाई भनौँ कि यो कुरा क्यारेन एक्लै मात्र होइनन्, बरु आज धेरैजसो मानिसहरू यो समस्यासँग जुझिरहेका छन्। तर के यसको कुनै समाधान छ? सयौंको भिडमा हामी आफ्नो छुट्टै ठाउँ कसरी बनाउन सक्छौँ र हामी कसरी हाम्रो वरिपरिका मानिसहरूमा आफ्नो सकारात्मक छाप छोड्न सक्छौँ? यो बाहिरबाट तपाईलाई धेरै गाह्रो लाग्न सक्छ, तर तपाईले नजिकरी देख्नुभयो भने तपाईले पाउनुहुनेछ।
कि प्रत्येक व्यक्तिले यो गर्न सक्छ, उसले केवल 9वटा धेरै महत्त्वपूर्ण कुराहरू दिमागमा राख्नु आवश्यक छ। यसमध्येको टप तपाईको मुस्कान हो। हो, तपाईको सम्पूर्ण व्यक्तित्व तपाईको मुस्कानबाट सुरु हुन्छ।
यदि कसैले यो मुस्कानलाई सन्दर्भ नजानेर प्रयोग गर्छ भने त्यही मुस्कानले त्यो व्यक्तिको व्यक्तित्वलाई कठोर बनाउन धेरै समय लाग्दैन। यसबाहेक त्यहाँ एक प्रकारको मुस्कान मात्र छैन। विभिन्न प्रकारका अवसरहरूमा तपाईले त्यो अवसरको सन्दर्भमा मिल्ने फरक मुस्कान दिनुपर्छ। अब तपाईले सोचिरहनु भएको छ कि त्यहाँ साँच्चै मुस्कानका विभिन्न प्रकारहरू छन्। तपाईको मुस्कान असली हो कि नकली, र यो पनि प्रभावित वा मजाक गर्नको लागि हो। लेखककी एकजना साथी मिसीले आफ्नो फुर्सदको मुस्कानले सबैलाई मनोरञ्जन गर्थिन्। उनको बुवाको मृत्युपछि जब मिसीले आफ्नो व्यवसाय लिने निर्णय गरे, उनले कम्पनीका ग्राहकहरूसँग महत्त्वपूर्ण बैठकमा भाग लिनु परेको थियो। त्यो बैठकमा लेखक स्वयं पनि मिसीसँगै थिइन्। मिसीलाई हेरेर उनको मुस्कानले ती ग्राहकहरूलाई रिस उताउन सक्छ, तर जब मिसीले मुस्कुराएर बोल्न थाल्यो, लेखक बाहेक सबै छक्क परे। मिसीको मुस्कानले सबैलाई मनोरञ्जन दिने थिएन, तर यो एक धेरै नरम मुस्कान थियो जसले अर्को व्यक्तिलाई तपाईलाई विश्वास गर्न बाध्य तुलाउँछ। बैठकपछि सबै ग्राहकहरू मिसीबाट धेरै प्रभावित भए र मिसीको लागि यो बैठक पूर्ण रूपमा सफल भयो। बैठकपछि लेखकले आफूलाई रोक्न सकिनन् र उनले मिसीलाई सोधिन्, आफ्नो व्यक्तित्वमा आएको यो अद्भुत परिवर्तनको कारण के हो भनेर सोद्धा मिसीले जवाफ दिइन्, मेरो मुस्कान। मिसीले भनिन् कि पहिले उनको ओठमा मुस्कान एकदमै छिटै आउँथ्यो, जसका कारण उनको कुरा सुनेर मानिसहरू हाँस्ने गर्थे। तर मिसीको कुरालाई कहिले पनि गम्भीरतापूर्वक लिएनन्। अब केही समय दिएर उनले आफ्नो अनुहारमा मुस्कान ल्याउन थालेकी छिन्, जसका कारण अगाडिको मान्छे हाम्रो मुस्कानको वास्तविक अर्थ बुझेको छ। त्यसो भए साथीहरू, हाम्रो पहिलो प्रविधि यहीबाट निस्कन्छ र त्यो हो कि तपाई सधैँ मुस्कुराउँदा केही समय लिनुहोस्। यसबाट अगाडिको मान्छेले तपाईलाई मुस्कुराउने अपेक्षा गर्दछ र वास्तवमा तपाईको मुस्कानलाई तपाईको खुसी व्यक्त गर्ने माध्यम मान्नेछ। हतारमा मुस्कान तपाईको धैर्यताको कमीको सूचक हो, जसका कारण अगाडिको मान्छेले तपाईलाई गम्भीरतापूर्वक लिँदैन। आँखाको जादु। नियम नम्बर 2। अक्सर जब मानिसहरू कसैलाई भेट्छन्, तिनीहरूले आफ्नो आँखामा धेरै ध्यान दिँदैनन्। हाम्रा आँखा त्यो जादुई अङ्ग हो जसले तपाईको अगाडिको व्यक्तिलाई एक शब्द पनि नबोलिकन आफ्नो फ्यान बनाउन सक्छ। तपाईलाई तर यसको लागि तपाईलाई जादुई अङ्गलाई कसरी प्रयोग गर्ने भनेर जान्नुपर्दछ। हाम्रो दोस्रो महत्त्वपूर्ण कुरा पनि यिनै आँखासँग सम्बन्धित छ। तर आँखाको त्यो विशेष कुरा के हो जुन हामीले जान्नै पर्छ। एकपल्ट लेखक एक सेमिनारमा भाषण दिइरहेका थिए। सयको भिडमा पनि उनको आँखा बारम्बार एउटै महिलातर्फ जाँदै थियो। के खास थियो त्यो महिलामा जसको कारण लेखिकाले उनलाई बारम्बार हेरिरहेका छन्? वास्तवमा ती महिलाले पुरै सेमिनारमा लेखकलाई आँखाले हेरिरहेकी थिइन्। यसले लेखकलाई यो महिला उनको सेमिनारमा गहिरो चासो राखेको महसुस गरायो। त्यसैले सेमिनारपछि लेखकले ती महिलालाई भेटेर सोधे, के तपाईलाई मलाई भेट्न साँच्चै मन पर्यो? तब ती महिलाले जवाब दिइन् कि वास्तवमा मैले तपाईँका धेरै कुराहरू बुझ्न सकिनँ, किनभने तपाईँ सधैँ यताउता हिँडिरहनु भएको कारणले मलाई तपाईँको ओठ ररर शब्द बनाउन धेरै अप्ठ्यारो परेको थियो, जसका कारण मैले तपाईँलाई एकदमै ध्यान दिएर हेर्नु परेको थियो। यो कुरा सुनेर लेखक साह्रै अचम्ममा परे। सुन्न नसक्ने महिलाले पनि ध्यान दिएर अगाडि हेर्छिन् जस्तो गरी उनी कुराकानीमा गहिरो चासो लिन्छिन्। हाम्रो समाजमा आँखाको सम्पर्क गर्नु भनेको आँखा झुम्च्याउनुको बराबर मानिन्छ। कसैको आँखामा हेरेर कुरा गर्नु भनेको त्यो व्यक्तिसँग अनादरपूर्ण ढङ्गले कुरा गर्नुसँग बराबर हो भन्ने धेरैले विश्वास गर्छन्, तर यो पूर्ण रूपमा गलत हो। बरु कसैसँग आँखा सम्पर्क गर्दा हाम्रो कुराकानी अझै प्रभावकारी हुन्छ। विभिन्न विश्वविद्यालयहरूले गरेको अनुसन्धानमा यो प्रमाणित छ। यस्तै एक अनुसन्धान येल विश्वविद्यालयका मनोवैज्ञानिकहरूले गरेका छन्। तिनीहरूले केही जोडी केटाकेटीहरूलाई 2 मिनट एकअर्कासँग कुरा गर्न भने। यी सबै मानिसहरू एकअर्कासँग पूर्ण रूपमा अनभिज्ञ थिए। यीमध्ये केही मानिसहरूलाई आँखा झुम्क्याउने र उनीहरूको अगाडि भएको व्यक्तिलाई ध्यान दिन भनियो। वास्तवमा यसो भन्नुको कारण उनीहरूको अगाडि उभिएको व्यक्तिसँग आँखा सम्पर्क गर्न सकियोस् भन्ने थियो। जब यो अनुसन्धान पूरा भयो, तब मनोवैज्ञानिकहरूले आफ्नो आँखामा हेरेर आफ्नो अगाडि उभिएको व्यक्तिसँग कुरा गर्ने व्यक्ति आफ्नो अगाडि उभिएको व्यक्तिलाई प्रभावित गर्न बढी सफल भएको पत्ता लगाए। अर्कोतर्फ आँखामा हेरेर कुरा नगर्ने मान्छेले पनि त्यति राम्रो छाप लगाउन सकेका छैनन्। त्यसो भए साथीहरू, हाम्रो दोस्रो प्रविधि यहीँबाट आएको छ, जुन यो हो कि जब तपाईँ कुनै व्यक्तिसँग कुरा गर्नुहुन्छ, उसको आँखामा हेरेर मात्र कुरा गर्नुहोस्। यसले त्यो व्यक्तिलाई खुसी पार्नेछ र त्यो व्यक्तिले हाम्रो कुराकानीमा गहिरो चासो लिइरहेको छ भन्ने महसुस गर्नेछ र ऊ सधैँ तपाईसँग कुरा गर्न उत्सुक हुनेछ। आँखासँग सम्बन्धित अर्को विशेष कुरा पनि छ जसलाई धेरैले प्रयोग गर्ने गर्छन्। त्यो हो भने धेरै पटक हामी समूहमा उभिएको व्यक्तिलाई बोलेको कुरामा ध्यान दिँदैनौँ।
तर हामी जुन व्यक्तिमा रुचि राख्दछौँ त्यसलाई ध्यान दिन्छौँ, जसका कारण यो व्यक्तिले बोल्ने व्यक्तिलाई छोडेर जान्छ भन्ने सोच्न बाध्य हुन्छ।
उसले मलाई किन हेरिरहेको छ? यसबाट उसलाई पनि यो मान्छेले म प्रति चासो राखेको हुन सक्छ भन्ने धारणा आउँछ। प्रहरीले सोधपुछका क्रममा पनि प्राय यस्तो चाल प्रयोग गर्छ। यसमा जब जब एक व्यक्तिले आफ्नो बयान दिइरहेका हुन्छन्, पुलिसले साथीहरूको अनुहार हेर्छ। प्रहरीले आफ्ना साथीहरूको अनुहारका भावहरू पढ्ने प्रयास गर्छ, जसबाट उनीहरू आफ्ना साथीको बयानबारे के सोच्छन् भन्ने थाहा हुन्छ। यो युक्ति प्रयोग गरेर व्यक्तिलाई आकर्षित गर्ने सबैभन्दा सजिलो उपाय भनेको उसलाई आफ्नो आँखाबाट ध्यानको केन्द्रबिन्दु बनाउनु हो। यसले व्यक्तिलाई महसुस गराउँछ कि उनी वा उनी तपाईका लागि कति विशेष छन्। जताततै विजेता कसरी देखिने? आफ्नो जीवनको त्यो पल सम्झनुहोस् जब तपाई आफ्ना साथीहरूसँग कोठामा बसिरहनु भएको थियो र त्यो समयमा कोठामा कोही पस्यो र तपाई कोठामा पस्ने बित्तिकै उसलाई ध्यान दिन बाध्य हुनुभयो। आखिर तपाईले त्यो व्यक्तिमा के देख्नुभयो जसले तपाईलाई उहाँमा ध्यान दिन बाध्य बनायो? अब त्यो व्यक्तिको बारेमा सोच्नुहोस् जसको आउने र जानेले त्यो कोठामा बसेका कसैलाई केही फरक पर्दैन। अब भन, तिमीले त्यो मान्छेमा के देख्यौ कि उसको आउनु वा जानेले पनि केही फरक परेन? यो सोच्न लायक छ कि केही व्यक्तिहरूले अरूलाई धेरै छिटो प्रभाव पार्छन्। यदि हामीले यो संसारका ठूला नेताहरूलाई हेर्यौं भने हामी त्यो पाउँछौं कि तिनीहरू सबैमा एक विशेष प्रकारको गुण छ। त्यो गुण उनीहरूको उभिने र हिँड्ने तरिका हो। उनीहरूको उभिने बाटोमा आत्मविश्वासको सुनामी आएको देख्नुहुनेछ। यस विश्वासको लहरमा उनीहरूले अरूलाई पनि साथमा लिएर हिँड्छन्। बाल्यकालमा लेखक एकपटक आफ्नी आमासँग सर्कस हेर्न गएका थिए। त्यहाँ उनले केटा र केटीहरूको समूह देखे जो पिरामिड बनाउने तयारी गरिरहेका थिए। त्यही क्षणमा लेखककी आमाले लेखकलाई भनिन् कि यो संसारको पहिलो समूह हो जसले कुनै सुरक्षा जाल बिना पिरामिड बनाउँछ। लेखकले ती सबै सर्कस खेलाडीहरूमा एउटा कुरा साझा भेटाए र त्यो उनीहरूको हिँड्ने र उभिने शैली थियो। ती सबै खेलाडीहरूलाई आफूमाथि पूर्ण विश्वास थियो र उनीहरूको हिँडाइमा आत्मविश्वासको झलक स्पष्ट देखिन्थ्यो। यहाँबाट लेखकले बुझेका छन्, जससँग हामी कुरा पनि गर्दैनौं, एक व्यक्तिको हिँड्ने र उभिने तरिकाले हामीलाई उहाँको बारेमा धेरै बताउँछ। अब कुरा यहाँ आउँछ कि बाल्यकालदेखि नै हामीलाई सिधा उभिन र सधैँ आफ्नो टाउको सिधा राख्न सिकाइएको थियो। तर यसका बावजुद पनि हामीमध्ये धेरैले यसलाई आफ्नो जीवनमा लागू गर्न सकेका छैनौं। त्यसो भए अब के गर्नुपर्छ ताकि हामीले यसलाई आफ्नो दैनिक जीवनमा लागू गर्न सकौं? यसका लागि तपाईलाई यो जान्न धेरै महत्त्वपूर्ण छ कि सिधा हिँड्नु नै हिँड्ने सबैभन्दा उत्तम तरिका हो। उभिनु र आत्मविश्वासका साथ आफ्नो टाउको सिधा राख्नु एउटा बानी हो र हरेक पटक सचेत भएर गरिन्छ। त्यसैले यहाँ हामी तपाईलाई अर्को महत्त्वपूर्ण सल्लाह दिनेछौँ जसले तपाईलाई आफ्नो व्यक्तित्वलाई अझ प्रभावकारी बनाउन मद्दत गर्नेछ। यस आत्मविश्वास साथ हिँड्नको लागि जब तपाई आफ्नो घरको कुनै पनि ढोकाबाट जानुहुन्छ, माथि एउटा प्याड छ भन्ने दिमागमा सोच्नुहोस्। तपाईले आफ्नो दाँतले यो प्याड समाउनुपर्छ र विश्वास गर्नुहोस्, प्याडले तपाईलाई माथि तानिरहेको छ। यसले तपाईलाई आफ्नो टाउको सिधा राख्न सजिलो बनाउँछ र तपाईको हिँडाइमा आत्मविश्वासको झलक देखिन सुरु गर्छ। यसलाई केही दिनसम्म दोहोऱ्याउनुहोस् जब तपाई कुनै पनि ढोकाबाट जानुहुन्छ। केही दिनभित्र तपाईले पाउनुहुनेछ कि जब तपाई कुनै पनि कोठामा प्रवेश गर्नुहुन्छ, तपाईको टाउको सिधा उभिन थाल्नेछ र तपाईको हिँडाइमा सकारात्मक परिवर्तन देखिनेछ। तिनले भित्रको बच्चालाई चिन्नुहोस्। नियम नम्बर 5। के तपाईले कहिले यस्तो बच्चा देख्नु भएको छ जो आफ्नो आमा बुवातिर दौडिँदै उनीहरूलाई अङ्गालो हालेको छ? मानौ कुनै सानो बच्चाले धेरै समयपछि आफ्नी आमालाई देखेको छ भने उसको पहिलो प्रतिक्रिया कस्तो होला? उसले आमालाई देख्ने बित्तिकै उसले पक्कै अङ्गालो हाल्ने प्रयास गर्छ। यसैगरी हामी सबैभित्र एउटा बच्चा छ जसले हामीलाई सुरक्षित र खुसी महसुस गराउने मान्छेहरूसँग नजिक हुन खोज्छ। यदि तपाई राम्ररी कोही व्यक्तिलाई प्रभावित गर्न चाहनुहुन्छ भने त्यसो गर्नुको सबैभन्दा राम्रो उपाय भनेको उनीहरूको भित्रको बच्चालाई चिन्ने र उनीहरूलाई खुसी बनाउनु हो। यदि उनीहरूभित्रको बच्चा तपाईसँग खुसी छ भने त्यो व्यक्तिले तपाईलाई अवश्य स्वीकार गर्नेछ। लेखकको कार्ला नामको एउटा साथी थिइन्।
भर्खरै उनको छुट्टा भएको थियो र उनी ठूलो कम्पनीमा धेरै मानित पदमा काम गरिरहेकी थिइन्। कार्लाको व्यक्तित्व निकै आकर्षक थियो। एकपटक लेखक र कार्ला साथीको पार्टीमा कुरा गरिरहेका थिए, तब लेखकले देखे कि पार्टीमा उपस्थित धेरै युवाहरू कार्लातर्फ धेरै आकर्षित थिए। ती युवाहरूमध्ये केहीले कार्लालाई हेरेर मुस्कुराए, तर बदलामा कार्लाले उनीहरूलाई औपचारिक मुस्कान मात्र दिइन्। केही समयपछि एउटा सानो बच्चा कार्लालाई नमस्कार गर्न आयो। त्यो बच्चालाई देखेर कार्ला एकदमै खुसी भइन् र उनले त्यो बच्चालाई धेरै खुसीका साथ नमस्कार गरिन्। जब कार्ला त्यो बच्चासँग कुरा गरिरहेकी थिइन्, उनी धेरै मुस्कुराइरहेकी थिइन् र उनलाई त्यो बच्चासँग धेरै राम्रो महसुस भइरहेको थियो। जब लेखकले यो सबै देखे, उनले कार्लालाई सोधे कि किन उनी ती युवा पुरुषहरूमध्ये कुनैसँग पनि यसरी कुरा गर्ने प्रयास गरिनन्। यसको जवाफमा कार्लाले भनिन् कि उनी त्यसो गर्न सक्दिनन्।
तर लेखकको बारम्बार अनुरोधमा उनी त्यसो गर्न राजी भइन् र केही समयपछि एकजना युवकले कार्लालाई हेरेर मुस्कुराएपछि कार्लाले पनि त्यो युवकलाई मिठो मुस्कानका साथ नमस्ते भन्नुभयो र उनीहरूसँग सामेल हुन आग्रह गर्नुभयो। त्यो युवक तुरुन्तै दुवैसँग कुरा गर्न राजी भयो र केही समयपछि लेखकले दुवैबाट बिदा लिए, तर एक अर्काको कुराकानीमा यति हराए कि उनीहरूले लेखकको अनुपस्थितिको वास्ता नै गरेनन्। यो घटना हेरेपछि लेखकले बुझे कि यदि हामी कुनै व्यक्तिलाई प्रभावित गर्न चाहन्छौँ भने हामीले प्रत्येक व्यक्तिभित्रको बच्चालाई खुसी पार्नुपर्छ। हाम्रो अर्को सल्लाह पनि यही छ कि यदि तपाईँ बच्चालाई इम्प्रेस गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले हेर्नुहोस् ती चिजहरू के हुन् जसले तिनीहरूलाई बाल्यकालमा खुसी बनाउँछ वा तिनीहरूभित्रको बच्चालाई मनपर्छ। कसैलाई पुरानो साथी जस्तो महसुस कसरी गर्ने? नियम नम्बर 6 र 7। त्यहाँ एउटा धेरै प्रसिद्ध भनाइ छ कि मानिसहरूले तपाईलाई उनीहरूको बारेमा कति थाहा छ भन्ने कुराको मतलब राख्दैनन् जबसम्म तपाईले उनीहरूलाई उनीहरूको ख्याल राख्नुहुन्छ भनेर भन्नुहुँदैन तबसम्म। यो धेरै सत्य हो जब हामी नयाँ कोही भेट्छौँ। तपाईलाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि हाम्रो शरीरले एउटा ब्रोडकास्टिङ स्टेसन जस्तै काम गर्छ जसले दिनको 24 घण्टा मानिसलाई विभिन्न प्रकारका सन्देशहरू पठाउँछ। मानिसहरूले तपाईको शरीरको भाषाबाट तपाई कस्तो सोच्नुहुन्छ र विशेष गरी तपाई उनीहरूको बारेमा के सोच्नुहुन्छ अनुमान गर्नुहुन्छ। यसअघि हामीले तपाईलाई एउटा ट्रिक बतायौं जसमा हामीले भनेका थियौं कि तपाई कसरी आफ्नो शरीरलाई सिधा राख्ने बानीले मानिसहरूलाई प्रभावित गर्न सक्नुहुन्छ। यसपटक तपाईले त्यो बानीमा एउटा अर्को कुरा जोड्नुपर्छ ताकि तपाईको शरीरको हरेक अङ्गको चाल यस्तो देखिन् कि तपाई आफ्नो अगाडिको व्यक्तिको ख्याल राख्नुहुन्छ। जसरी तपाई सबैलाई थाहा छ, जब हामी नयाँ मान्छे भेट्छौं हाम्रो दिमागमा हजारौं विचारहरू दौडिरहेका हुन्छन्, जसका कारण हाम्रो कुन बानी अगाडिको व्यक्तिलाई मनपर्छ र कुन नराम्रो हुन्छ भन्ने कुरा राम्रोसँग सोच्न सक्दैनौं। त्यसकारण जब हामी कसैलाई भेट्छौं सबैभन्दा पहिले हामी नर्भस हुनुबाट जोगिनुपर्छ ताकि हामी कुनै पनि त्यस्तो कार्य गर्नुबाट बच्न सकौं जसले हाम्रो बारेमा केही नराम्रो सोच्न प्रेरित गर्दछ। एकै समयमा केही व्यक्तिहरू छन् जसले केही खराब गर्दैनन्। त्यहाँ मानिसहरू छन् जससँग हामी धेरै सहज छौं र हाम्रा नजिकका साथी। जब हामी आफ्नो नजिकको साथीलाई भेट्छौं हामी कति पनि नर्भस महसुस गर्दैनौं। हामी उनीहरूलाई ध्यानपूर्वक सुन्छौं र बिना कुनै हिचकिचाहट उनीहरूलाई हाम्रा विचारहरू बताउँछौं। यसबाहेक हाम्रो शरीर र दिमाग पूर्ण रूपमा तिनीहरूसँग हुन्छ। यहाँबाट हाम्रो अर्को सल्लाह आउँछ जसमा भनिएको छ कि जब तपाई नयाँ व्यक्तिलाई भेट्नुहुन्छ त मनमा मान्नुहोस् कि त्यो मान्छे तपाईको पुरानो साथी हो। त्यो पुरानो साथी हो जसलाई तपाईले धेरै वर्षपछि भेट्नु भएको छ। यसले तपाईको सबै घबराहट स्वतः हट्नेछ। यसबाहेक तपाईको त्यो व्यक्तिप्रतिको व्यवहार पनि पुरै परिवर्तन हुनेछ जुन त्यो व्यक्तिलाई पक्कै पनि धेरै मन पर्नेछ, किनभने त्यो व्यक्ति तपाईलाई पहिलो पटक भेटिरहेको छ। यसै कारणले उसको दिमागमा यो विचार आइरहेको छ कि उसले के भन्नुपर्छ। यदि तपाईले आफ्नो अगाडिको व्यक्तिलाई तपाई आफ्नो नजिकको साथी जस्तो महसुस गराउनु भयो भने ऊ छिटै तपाईको नजिक आउनेछ। स्वाभाविक नै तपाईले त्यो व्यक्तिलाई भन्न सक्नुहुन्न कि ऊ तपाईको पुरानो साथी हो। यदि तपाईले आफ्नो अगाडिको व्यक्तिलाई तपाई आफ्नो नजिकको साथी जस्तो महसुस गराउनु भयो भने ऊ छिटै तपाईको नजिक आउनेछ। स्वाभाविक नै तपाईले त्यो व्यक्तिलाई भन्न सक्नुहुन्न कि ऊ तपाईको पुरानो साथी हो, किनभने त्यो सत्य होइन। यो कुरा मनलाई मात्र भन्न सकिन्छ। त्यसपछि तपाईको दिमागले स्वतः व्यवहार गर्न थाल्छ कि त्यो व्यक्ति तपाईको पुरानो साथी हो। यसका साथै तपाईको शरीरको भाषा पनि परिवर्तन हुन थाल्छ र तपाईले त्यो व्यक्तिसँग सहज महसुस गर्नुहुनेछ। पुरानो साथीको सल्लाहपछि केही कुराहरू छन् जुन तपाईले ध्यान दिनुपर्छ। यदि तपाईले कसैको मन जित्नुभयो, त्यसपछि पनि तपाईले आफूलाई एक विश्वसनीय, बुद्धिमान र आत्मविश्वासी व्यक्ति मान्नुपर्छ। हाम्रो अर्को विषय हामी कसरी मानिसहरूको अगाडि एक विश्वसनीय व्यक्तिका रूपमा उभिन सक्छौं भन्नेमा हुनेछ।
लेखकको हेलेन नामको साथी छ। हेलेन ठूला कम्पनीहरूमा कर्मचारी भर्ती गर्ने काम गर्छिन्। उनी यस काममा यति सिपालु छिन् कि धेरै अन्तर्राष्ट्रिय कम्पनीहरूले उनलाई कर्मचारी छनौटको जिम्मेवारी दिएका छन्। एकपटक लेखकले उनलाई सोधे, आखिर तपाईको लागि सबैभन्दा राम्रो विकल्प के हो? यो के हो जसले तपाईलाई यो कम्पनीको लागि कुन व्यक्ति सही हुनेछ र कुन होइन भनेर पहिचान गर्न मद्दत गर्छ? यसको जवाफमा हेलेनले भनिन्, जब कसैले उनसँग झुट भन्छ उनलाई थाहा हुन्छ। लेखिकालाई यो कुरा एकदमै अचम्मको लाग्यो। त्यसैले उनले फेरि सोधिन्, झुट बोल्ने व्यक्तिलाई कसरी थाहा हुन्छ? जवाफमा हेलेनले भनिन्, केही दिन अघि एक महिला कामको लागि उनकहाँ आएकी थिइन्। कुरा गर्दा ती महिला सधैँ उनको आँखामा हेरिरहन्थिन्। उनी झुटिन्थिन् र दाहिने खुट्टामा देब्रे खुट्टा राखेकी थिइन्। अन्ततः जब हेलेनले उनलाई आफ्नो पुरानो जागिर छोड्नुको कारण के हो भनेर सोधिन्, उनले एकछिनको लागि पनि जवाफ दिइनन् र उनको फेसको एक्सप्रेसन पनि पूर्ण रूपमा
परिवर्तन भयो। अब उनले आफ्नो दाहिने खुट्टा आफ्नो देब्रे खुट्टामाथि राखे। यसले हेलेनलाई केटीले झुट बोल्दैछ भनेर महसुस गरायो। ती महिलाले आफ्नो अघिल्लो कम्पनीमा धेरै प्रगति गर्ने अवसर नरहेको बताइन्। हेलेनले फेरि महिलालाई आफ्नो झुट पक्रन केही सामान्य प्रश्नहरू सोध्न थालिन्। सामान्य प्रश्नहरू सुरु हुने बित्तिकै महिला हेलेनको अगाडि सहज भइन्। केही समयपछि हेलेनले फेरि महिलालाई सोधे कि किन यो कम्पनीमा राम्रो अवसर पाउँछु भन्ने लाग्छ। जब उनले आफ्नो पुरानो कम्पनीको बारेमा कुरा गर्न थालिन्, ती महिला फेरि असहज भइन् र हेलेनको नजरलाई बेवास्ता गर्न थालिन्। यसबाट हेलेनलाई थाहा भयो कि ती महिलाले उनीसँग झुट बोल्दै थिए। पछि हेलेनले थाहा पाए कि त्यो महिलाको पुरानो कम्पनीको मालिक धेरै अहंकारी थियो र उसले त्यो महिलालाई सानो कुराको लागि कामबाट निकालेको थियो। यसले के भन्छ कि प्राय जब हामी मानिसहरूसँग झुट बोल्छौं, उनीहरूलाई यसको बारेमा थाहा हुन्छ, हाम्रो हावभाव अचानक परिवर्तन हुन थाल्छ, जसका कारण अगाडिको व्यक्तिलाई लाग्न थाल्छ कि सायद यो व्यक्ति उनीहरूसँग झुट बोलिरहेको छ। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि तपाईँ सत्य बोल्दै हुनुहुन्छ तर तपाईँको कुरा सत्य हुँदैन। भावना यस्तो हुन्छ कि अगाडिको मान्छेलाई पनि कुरा झुटो हो जस्तो लाग्छ। सत्य बोल्दा हामीलाई झुटा नदेख्ने यस्ता कामबाट कसरी बस्ने भन्ने कुरा अब हामी जान्नेछौँ। धेरै पटक यस्तो हुन्छ कि तपाईँ गर्मीको कोठामा बसिरहनु भएको छ र बैठकको भाग हुनुहुन्छ। गर्मीको कारण तपाईँले आफ्नो सर्टको कलर अलिकति ढिलो गर्नुभयो। अब यसको पछाडिको कारण कोठाको तातो नै भए पनि तपाईँलाई अगाडिको मान्छेलाई झुटा जस्तो लाग्छ। बैठकमा केही कारणले असहज महसुस गरिरहनु भएको देखिन्छ। यसबाहेक धेरै पटक यस्तो पनि हुन्छ कि कुनै ठाउँमा अत्याधिक धुलोको कारण बारम्बार आँखा झिमिकाइरहन्छ। कारण जे होस्, यसो गर्दा अगाडिको व्यक्तिले महसुस गर्नेछ कि सायद तपाईँले उनीहरूबाट केही लुकाइरहनु भएको छ। यसबाहेक यस्तो पनि हुन्छ कि कसैसँग कुरा गर्दा हाम्रो अनुहार वा नाकमा हल्का चिलाउने महसुस हुन थाल्छ। सामान्यतया हाम्रो प्रतिक्रिया त्यो ठाउँलाई आफ्नो हातले खराउने हो। यो धेरै सामान्य लाग्न सक्छ, तर जब तपाईँ महत्त्वपूर्ण बैठकको भाग हुनुहुन्छ र तपाईँले यस्तो केही गर्नुहुन्छ, तब यसले अर्को व्यक्तिलाई तपाईँलाई नमन पराउने मौका दिन सक्छ। हाम्रो अर्को सल्लाह यसैबाट आउँछ जसमा हामी भन्छौँ कि जब तपाईँ कसैसँग कुरा गर्नुहुन्छ, अनावश्यक रूपमा आफ्नो अनुहार वा शरीरलाई नखोच्याउनुहोस्। शरीरको कुनै अङ्गलाई पटक पटक नछुने, पटक पटक आँखा झिम्काउने र खुट्टालाई पटक पटक नचलाउने। नियम नम्बर 8। सन् 1900तिर जर्मनीको हान्स नामको घोडा आफ्नो बुद्धिमत्ताको कारण विश्वभर प्रख्यात भएको थियो। जब हान्स सानो थियो, उनको मालिकले उनलाई सानो संख्या गन्न सिकाउनुभयो। सही उत्तर दिन हान्सले खुट्टाले गन्ने गर्थे। हरेक पटक उसले प्रश्नको जवाब दिँदा उसले आफ्नो खुट्टाले ट्याप गर्ने आवाज निकाल्थे। यो बुद्धिमान घोडाको खबर बिस्तारै युरोपभर फैलियो। यस अवधिमा हान्सको मालिकले थप बाहेक उसलाई मल्टिप्लिकेसन, डिभिजन र केही शब्दहरू पनि सिकाउन थाले। छोटो समयमा हान्सले सानो भूगोल र साइन्स प्रश्नहरूको जवाफ दिन थाले। हान्सले यी सबै जवाफहरू भुइँमा आफ्नो खुट्टा हिर्काउने र ट्यापिङ आवाज निकालेर दिने थिए। जब यो घोडाको यो प्रतिभाको खबर धेरै छिटो फैलिन थाल्यो, तब विश्वभरका धेरै प्रसिद्ध वैज्ञानिक, पशु चिकित्सक र घोडा विशेषज्ञहरू यो घोडाको जाँच गर्न आए। जब उनीहरूले घोडालाई जाँच गरे, तब पनि घोडाले हरेक प्रश्नको सही उत्तर दिए। तब यो घोडा अझै चर्चित भएको थियो, त्यसैले यसलाई हेर्न हजारौं मानिसहरू आउन थाले। यसपटक यो घोडा परीक्षण गर्न वैज्ञानिकहरूको ठूलो टोली आयो। घोडा हेर्न दर्शकहरूको ठूलो संख्या आएको थियो। वैज्ञानिकहरूले सोचे कि घोडाको मालिकले केही चालबाजी गरिरहेका हुन सक्छन्, त्यसैले उनीहरूले मालिकलाई त्यो ठाउँबाट टाढा पठाएर त्यसपछि सबैले घोडालाई प्रश्न गरे। आश्चर्यको कुरा त यो थियो कि घोडाले हरेक प्रश्नको सही उत्तर दियो, तर पनि मानिसहरू सन्तुष्ट भएनन्। त्यसपछि तिनीहरूमध्ये एक उठेर घोडाको कानमा गएर नरमसँग एउटा प्रश्न सोधे जुन अरू कसैले सुन्न सक्दैन थियो। सबैले जवाफ सुनिरहेका थिए।
तिनीहरू पर्खन थाले, तर यसपटक घोडा चुपचाप आफ्नै ठाउँमा उभिरह्यो। त्यसपछि अर्को वैज्ञानिकले घोडाको कानमा प्रश्न सोधे, तर घोडा यसपटक पनि चुपचाप उभिरह्यो। सबै परीक्षण गरिसकेपछि वैज्ञानिकहरूले निष्कर्ष निकाले कि जब जब त्यो घोडालाई प्रश्न सोधिन्थ्यो, वास्तवमा घोडाले आफ्नो अगाडि उभिरहेका मानिसहरूलाई हेर्थ्यो। सही उत्तरको नजिक पुग्दा मानिसको भ्याभाव परिवर्तन हुनेछ र सही उत्तर दिने बित्तिकै भ्याभाव परिवर्तन हुनेछ। मानिसका यी परिवर्तनशील भ्याभावहरू पढेर घोडाले हरेक पटक सही उत्तर दिन्थे। तपाईले देख्नुभयो कसरी घोडाले मानिसहरूको मनमा के छ भनेर थाहा पाउन सक्छ? किन कसैले तपाईलाई सत्य बोलिरहेको छ र कहिले झुट हो भनेर मानिसहरूको एक्सप्रेसनबाट तपाई पनि किन थाहा पाउन सक्नुहुन्न? धेरै पटक यस्तो भएको हुन सक्छ कि तपाई टिभी हेर्दै हुनुहुन्छ र तपाईको छेउमा बसेको व्यक्तिको फोन आयो। तपाईले तुरुन्तै टिभीको भोल्युम बन्द गर्नुहुन्छ
ताकि तपाईको छेउमा बसेको व्यक्तिले आरामसँग कुरा गर्न सकोस्। जब टिभीको आवाज बन्द हुन्छ, तपाईको पूरा ध्यान स्क्रिनमा कलाकारहरूको अभिव्यक्तिमा हुन्छ। तपाई तिनीहरूको कुरा गर्ने तरिकाबाट तिनीहरू के कुरा गर्दै हुनुहुन्छ भनेर जान्न प्रयास गर्नुहोस्। त्यसैगरी तपाईले मानिसहरूका अभिव्यक्तिहरू पनि जान्नुपर्दछ। तिनीहरू तपाईको कुरा सुनेर मुस्कुराउँदै छन् कि छैनन्? तिनीहरूले होकारमा टाउको हल्लाइरहेका छन् कि छैनन्? तिनीहरू पूर्ण रूपमा सहज छन् कि छैनन्? र उनीहरूले तपाईलाई हेरिरहेका छैनन् तर अर्को दिशामा हेरिरहेका छन्। यहाँबाट हाम्रो अर्को सल्लाह आएको छ, जसमा भनिएको छ कि जब तपाई कसैसँग कुरा गर्दै हुनुहुन्छ, सधैँ त्यो व्यक्तिलाई पनि हेर्नुहोस्। तपाईले के बोल्दै हुनुहुन्छ कि उसलाई असर गरिरहेको छ वा छैन। तपाईले ध्यान दिएर हेर्नुभयो भने तपाईले सजिलै थाहा पाउनुहुनेछ कि उसलाई तपाईको शब्द मनपर्छ कि छैन। यदि तपाईलाई लाग्छ कि उसलाई तपाईको शब्दहरू मन पराउँदैन भने त्यसै क्षणमा अरू के कुरा गर्ने सोच्नुहोस्। यसरी तपाईले आफूलाई त्यस्ता कुराहरू भन्नबाट बचाउन सक्नुहुन्छ जसले अर्को व्यक्तिलाई तपाईबाट टाढा हुन बाध्य तुल्याउन सक्छ। नियम नम्बर 1 बुझ्नुहोस्। के तपाईले कहिल्यै क्रिकेट खेलाडी देख्नुभएको छ जसमा आफ्नो टोलीलाई अन्तिम बलमा जित दिलाउन दबाब हुन्छ? त्यो क्षणमा त्यो खेलाडीले के सोचिरहेको हुनुपर्छ? त्यो क्षणमा त्यो खेलाडीको दिमाग अधिकतम क्षमतामा हुन्छ। त्यो समय खेलाडीको हो। उसलाई आफ्नो वरिपरि हुने हरेक सानो कुराको जानकारी छ। कान नजिकै बग्ने हावाको गति, अगाडि बलरको अनुहारको हावभाव, उसको चाल र गति, यी सबै ब्याट्सम्यानले निगरानी गर्छन्। यी अवस्थाहरू यस्ता छन् कि खेलाडीको लागि कुनै पनि कदम चाल्नु अघि तिनीहरूलाई महसुस गर्न धेरै महत्त्वपूर्ण हुन्छ। लेखकको अर्को साथी रिचार्ड छ, जसले लामो मेराथनमा भाग लिन्छ। ऊ न्युयोर्कमा आयोजित महत्त्वपूर्ण मेराथनमा भाग लिन्छन्। रिचर्ड लामो समयदेखि मेराथनका लागि तालिम लिइरहेका थिए, तर मेराथनको केही साता अघि चोटका कारण अस्पताल भर्ना हुनुपरेको थियो। डाक्टरले उनलाई केही साता आराम गर्न भने र कुनै पनि प्रकारको हिँडडुल गर्न कडाइसँग निषेध गरे, जसका कारण मेराथन सुरु हुनुभन्दा 2 दिन अघिसम्म रिचार्ड हिँड्न सकेनन् र त्यसैले मेराथनका लागि आफ्नो अभ्यास पूरा गर्न सकेनन्। लेखक स्वयं लगायत उनका सबै साथीहरूले उनलाई मेराथनमा भाग लिन अत्साहित गरे। उनलाई मेराथन नलिन सल्लाह दिएको थियो, तर यसका बावजुद रिचार्डले त्यसमा भाग लिनुपर्ने निर्णय गरेका थिए। जब उनका साथीहरूले उनलाई मेराथनको लागि तयार नभएको बताए, रिचार्डले जवाफ दिए कि जब उनी अस्पतालमा भर्ना भए उनको शरीर मात्र ओछ्यानमा पल्टिरहेको थियो, तर उनको दिमाग अझै पनि मेराथनको लागि तयारी गरिरहेको थियो। त्यसैले ऊ यो मेराथनका लागि पूर्ण रूपमा तयार छन्। यो सुनेपछि सबैजना धेरै छक्क परे। जब मेराथन सुरु भयो, रिचार्डले धेरै राम्रो प्रदर्शन गरे। उनले अघिल्ला सबै मेराथनभन्दा राम्रो प्रदर्शन गर्दै यो मेराथन पूरा गरे र यो कसरी भयो भनेर सोद्धा उनले चोट लागेदेखि नै यो मेराथनको लागि आफ्नो दिमाग तयार गर्न थालेको जवाफ दिए। साथीहरू, हाम्रो अर्को सल्लाह यहीँबाट आउँछ र त्यो हो कि कुनै पनि काम गर्नु अघि आफ्नो दिमागमा राम्रोसँग सोच्नुपर्छ। त्यो काम कसरी गर्ने भनेर बारम्बार सोच्नुहोस्। यो प्रक्रिया बारम्बार दोहोर्याउँदा तपाईको दिमागलाई यो काम गर्न बानी पर्नेछ। तपाईले सधैँ सोच्नुपर्छ कि तपाई मानिसहरूसँग धेरै सहज हुनुहुन्छ। तपाई सधैँ कन्फिडेन्टली हिँड्नुहुन्छ र मानिसहरूलाई धेरै ध्यानपूर्वक हेर्नुहुन्छ। जब तपाई आफ्नो दिमागमा यी कुराहरूका बारेमा निरन्तर सोच्नुहुनेछ, तब तपाईको दिमागले यो काम छोटो समयमा गर्न सक्नेछ। व्यक्तिले यसलाई अपनाउनेछ र त्यसपछि तपाईको शरीरले पनि त्यसै अनुसार काम गर्न थाल्छ। नमस्तेपछि के भन्नुहुन्छ? नियम नम्बर 10। जसरी तपाईको पहिलो झलकले तपाईको अगाडिको व्यक्तिको आँखालाई प्रभाव पार्छ, त्यसैगरी तपाईको पहिलो शब्दले तपाईको अगाडिको व्यक्तिको कानलाई पनि प्रभाव पार्छ।
तपाईको पहिलो शब्दले तपाईको अगाडिको व्यक्तिले तपाईसँग कति र के कुरा गर्ने भन्ने निर्णय गर्दछ। यी शब्दले पनि निर्णय गर्दछन् कि तपाई तिनीहरूलाई भित्रभित्र के भन्न चाहनुहुन्छ। यस प्रकारको अल्पकालीन कुराकानीलाई सानो कुरा भनिन्छ। सानो कुरा सुन्ने बित्तिकै तपाईलाई थाहा हुन्छ कि यसमा भएको कुराकानी एउटा सानो मुहूर्तको लागि मात्रै हुन्छ। तर तपाईलाई यो थाहा पाउँदा आश्चर्य लाग्नेछ कि यो छोटो कुराकानीले तपाईको बारेमा धेरै कुरा बताउँछ। सानो कुरामा आफूलाई कसरी राम्रो बनाउने भनेर बताउन अघि हामी तपाईलाई भन्न चाहन्छौँ कि यस संसारका बुद्धिमानी मानिसहरूले सधैँ सानो कुरालाई घृणा गरेका छन्। जब लेखकले फोर्ब्सका टप व्यक्तिहरूका बारेमा कुरा गरे, उनीहरूको बारेमा जान्न प्रयास गर्दा थाहा भयो कि प्राय सबैजनालाई लामो र गहिरो कुराकानी गर्न मनपर्छ, तर मानिसहरूसँग साना साना कुरा गर्न मन पराउने मानिस थोरै थिए। तर हामी तपाईलाई भनौँ कि सानो कुराको अर्थ यो होइन कि हामी एउटा व्यक्तिसँग छोटो समय बोल्छौँ र त्यसपछि उसलाई बिर्सन्छौँ। बरु यसको राम्रो अर्थ यो हो कि हामी सुरुको समयमा उसँग कुरा गरेर कुराकानी जारी राख्न सक्छौँ।
जब उनी किशोर अवस्थामा थिइन्, उनलाई उनको कलेजको ठूलो समारोहमा नृत्यको लागि पुरुष साथी चाहिन्थ्यो। उनीसँगै सबै केटीहरूले नृत्यका लागि केटा छनौट गरिसकेका थिए, तर लेखकको असहजताले उनले कसैलाई पनि आफ्नो नृत्य साथी बन्न भनेनन्। बिस्तारै कार्यक्रमको दिन नजिकिन थाल्यो, तर लेखकको साथमा नाच्ने केटै थिएन। अन्तत उनले कार्यक्रमको 3 दिन अघि मात्र एक केटालाई बोलाइन्। केटालाई फोन गर्नुभन्दा अघि नै उसले उसलाई नृत्यको लागि कसरी सोध्ने भनेर सोचिसकेकी थिए। केटाले फोन उठाउने बित्तिकै लेखकले भनिन्, हलो, मेरो नाम लिल हो र हामीले गत गर्मीमा शिविरमा भेट्यौँ। विद्यालयमा हुन लागेको कार्यक्रममा मेरो नृत्य साथी बन्नुहुनेछ? त्यसको जवाफमा केटाले निकै उत्सुकताका साथ भने, किन भन्नु हौ, म धेरै खुसी हुनेछु र साँचो भन्नुपर्दा म पनि त्यो समारोहका लागि डान्स पार्टनर लिन तयार भएकी थिइनँ। साथीको खोजीमा रहेको केटाले साँझ हुने कार्यक्रमका लागि लेखकलाई घरबाट लिन आउने भन्यो। त्यसपछि केटाले आफ्नो नाम डोनी बताए। डोनीसँग लेखकको भेट धेरै राम्रो भयो। डोनी एक धेरै बुद्धिमान केटा भएको थियो जसले लेखकको सानो कुराको पूरा ख्याल राख्थ्यो। डोनी साँच्चै नै सानो कुरामा धेरै कुशल थियो। आफ्नो सानो बोल्ने तकनिकले उसले आफ्नो अगाडिको व्यक्तिलाई लामो समयसम्म आफ्नै साथमा राख्थ्यो। अहिलेसम्म हामीले तपाईलाई 9वटा महत्त्वपूर्ण तकनिकहरू बताइसकेका छौँ जसबाट तपाईले मानिसहरूलाई प्रभावित गर्न सक्नुहुन्छ। अब हामी तपाईलाई थप तकनिकहरू बताउनेछौँ र हाम्रो 10औं तकनिक यो पनि हो कि तपाईले पनि सानो सानो कुराको यी तकनिकहरू सिकेर अगाडिको व्यक्तिलाई कसरी सजिलै प्रभावित गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईलाई थाहा हुनुपर्छ कि सानो कुरा गर्नेको उद्देश्य के हो। वास्तवमा सानो कुरा गर्ने पछाडिको कारण के हो। यसले अर्को व्यक्तिको लागि तपाईप्रति सुरक्षित वातावरण सृजना गर्न मद्दत गर्छ जसले त्यो व्यक्तिलाई सहज महसुस गराउँछ। जब तपाईको मुखबाट निस्कने पहिला शब्दहरू यस्ता हुन्छन् कि श्रोता खुसी हुन्छन्, त्यसपछि तपाईसँग थप कुरा गर्न चाहने पूर्ण सम्भावनाहरू छन्। हाम्रो 10औं तकनिक यो पनि हो कि जब तपाई कसैसँग कुरा गर्नुहुन्छ, कुरा गर्नुभन्दा अगाडि अर्को व्यक्तिको मानसिक अवस्थाको बारेमा सामान्य विचार गर्नुहोस्। यसो गर्दाले तपाईले आफ्नो सानो कुराको लागि उसले धेरै चासो देखाएको विषयबाट सुरु गर्न सक्नुहुन्छ। महान व्यक्तित्वको मालिक कसरी बन्ने? नियम नम्बर 11। एकपटक लेखक एक कमेडियनको कार्यक्रममा गएका थिए। त्यहाँ उनले कमेडियन आफ्ना दर्शकहरूलाई निकै उत्साहका साथ भेटिरहेको देखे र मानिसहरूले पनि उनलाई धेरै मन पराइरहेका थिए। जब लेखकले उनको स्क्रिप्ट हेर्यो, उनले थाहा पाए कि उनको स्क्रिप्ट एकदम औसत थियो। लेखकको विचार यहीँबाट आयो। मैले बुझेँ कि तपाईँ के भन्नुहुन्छ यसले फरक पार्दैन, बरु तपाईँले यसलाई कसरी भन्नुहुन्छ फरक छ। यो प्रश्न अक्सर हाम्रो मनमा आउँछ कि जब हामी कसैलाई भेट्छौँ, हामीसँग के कुरा गरौँ ताकि हामी भेटेपछि ऊ खुसी हुन सकोस्। यो प्रश्नको जवाफ हामी उदाहरणरूप दिनेछौँ। कुनै समय हायाकावा नामका एक जापानी युवा थिए। हायाकावा अमेरिकी रेलवे स्टेशनमा बसिरहेका थिए। यो खबर उनलाई अर्कै संसारबाट सुनाइएको थियो। यो दोस्रो विश्वयुद्धको समय हो जब जापानले अमेरिकामाथि आक्रमण गरेको थियो। हायाकावा जहाँ यात्रा गरिरहेकी थिइन्, त्यही प्लेटफर्ममा एक अमेरिकी दम्पति आफ्ना छोराछोरी लिएर यात्रा गरिरहेका थिए। दम्पति र उनका छोराछोरीले हायाकावालाई शङ्काको नजरले हेरिरहेका थिए किनभने उनी जापानी थिए। हायाकावालाई यो देखेर अलिकता असहज महसुस भयो, तर उनी उनीहरूसँग कुरा गर्न कृतसङ्कल्पित थिए। दम्पति कहाँ गएर हायाकावाले भनिन्, यो चिसोमा बच्चा लिएर यात्रा गर्न कति गाह्रो छ। त्यसको जवाफमा त्यो बालबालिकाका बुवाले मात्र होकारमा टाउको हल्लाए। हायाकावाले उनलाई थप सोधे कि तपाईँका बच्चा उमेरभन्दा अलि ठूला र बलिया देखिन्छन्। यो सुनेपछि त्यो मानिस अलिकता हाँस्न थाल्यो। हायाकावाले केही समय यसरी नै कुरा गरिरहन्। केही समयपछि वातावरण सामान्य भएपछि त्यो अमेरिकी व्यक्तिले हायाकावालाई सोधे कि कि तपाईलाई के लाग्छ के जापानी सेनाले युद्धमा अमेरिकालाई हराउँछ? जवाफमा हायाकावाले भने, जापानी सेनाले अमेरिका जस्तो शक्तिशाली औद्योगिक राष्ट्रलाई संसाधन बिना कसरी हराउन सक्छ, म बुझ्दिन। त्यो मानिसले भन्यो कि मलाई आशा छ कि तपाईँको परिवारको कोही पनि यस बेलामा जापानमा छैनन्। यसको जवाफमा हायाकावाले भने, मेरा आमा बुवा अझै जापानमै हुनुहुन्छ, त्यसैले म उहाँहरूसँग कुरा गर्न सक्दिनँ। हायाकावाको यो कुरा सुनेपछि अमेरिकी दम्पतिलाई दया लाग्यो र केही समयपछि उनीहरूले हायाकावालाई आफ्नो घरमा डिनरको लागि आमन्त्रित गरे। के तपाईँले हायाकावाले कसरी ती मानिसहरूलाई प्रभावित गरे जसले केही समय अघिसम्म उनलाई आफ्नो सबैभन्दा ठूलो शत्रु ठान्थे? हायाकावाले आफ्नो कुरा अर्कै तरिकाले भनेका भए ती दम्पतिले उनीसँग झगडा गर्न थालेको थियो। यस घटनाबाट हामीले हाम्रो 11औं तकनिक पाउँछौँ, जसमा भनिएको छ कि जब हामी कुनै पनि व्यक्तिसँग कुरा गर्छौँ, हामीले पूर्ण आनन्दका साथ कुरा गर्नुपर्छ। यसबाहेक हामीले के कुरा गर्न जाँदैछौँ त्यसमा हामीले धेरै ध्यान दिनु पर्दैन, किनभने 80% भन्दा बढी समय अन्तर मात्र त्यतिमा नै हुन्छ कि तपाईँ यसलाई कसरी भन्नुहुन्छ। मानिसहरूलाई कुरा गर्न कसरी आकर्षण गर्ने? नियम नम्बर 12, 13 र 14।
तपाईले प्राय पार्टीहरूमा देख्नुभएको छ कि केही व्यक्तिहरू यसरी हेर्छन् कि तपाईँ उनीहरूसँग कुरा गर्न उत्सुक हुनुहुन्छ। तपाईले ती मानिसहरूलाई तिनीहरूको पहिरनबारे प्रश्न गर्नबाट आफूलाई रोक्न सक्नुहुन्न। हाम्रो अर्को प्रविधि पनि यस्तै छ। यो प्रविधिको नाम के हो? यो तपाईलाई अलि अनौठो लाग्न सक्छ, तर हामी तपाईलाई बताउन चाहन्छौँ कि यो प्रविधि सधैँ काम गर्दछ। त्यसैले हामीलाई थाहा दिनुहोस् कि त्यो प्रविधि के हो। धेरै पटक जब लेखक पार्टीहरूमा जान्छन्, मानिसहरूले उनलाई उनको गोल चस्माको बारेमा सोध्छन्। मानिसहरूले उनलाई यो प्रश्न सोध्छन् कि उनले यी चस्मा कहाँबाट ल्याइन् र यो डिजाइनको आइडिया कहाँबाट आयो। यसरी तपाईले पनि सधैँ यस्तै केही लगाउनुपर्छ। त्यसैले मानिसहरूले तपाईलाई यसको बारेमा सोध्न बाध्य छन्। मानौ तपाईले राम्रो गल्फ टी-सर्ट लगाएको छ र यसो गरेर तपाईले वास्तवमा तपाईको अगाडिको व्यक्तिलाई तपाईको सर्ट राम्रो छ भनेर सोध्ने मौका दिनुहुन्छ। तपाई गल्फ खेल्नुहुन्छ। यसरी तपाईले गल्फ खेल्ने वा गल्फमा रुचि राख्ने व्यक्तिहरूलाई आकर्षित गर्न सक्नुहुन्छ। त्यसैले तपाईलाई प्रभावित गर्न चाहनुहुने व्यक्तिलाई माथिको लुगा खेल्दा उसको ध्यान आकर्षण गर्न जानुहोस्। जब तपाई सुरु गर्नुहुन्छ, तपाई निश्चित रूपमा उसले पनि गल्फ खेल्छ वा कुन गल्फ कोर्समा उसले यो खेल खेलेको छ वा उनको खेल्ने प्रविधि के हो भनेर निश्चित रूपमा कुरा गर्नुहुनेछ। यहाँबाट मात्र तपाईले नयाँ व्यक्तिलाई आफ्नो साथी बनाउन सक्नुहुनेछ। कैयौं पटक यस्तो हुन्छ कि तपाई बोल्न चाहनुभएको मानिसहरू तपाईसँग बोल्दैनन्, तर ती मानिसहरू तपाईसँग बोल्छन् जसमा तपाईको कुनै खास चासो छैन। यसका लागि प्रयोग गरिएको प्रविधि हाम्रो अर्को सल्लाह हुनेछ। यदि तपाईले चिनेको व्यक्ति हुनुहुन्छ, यदि तपाईले कसैलाई तपाईको मनपर्ने व्यक्तिलाई चिन्नुहुन्छ भने त्यसपछि तपाईलाई त्यो व्यक्तिसँग परिचय गराउन सोध्नुहोस्। यसलाई who is he technique भनिन्छ, जसमा तपाईले चिनेको व्यक्ति मार्फत आफ्नो मनपर्ने व्यक्तिलाई भेट्नुहुन्छ। त्यसपछि तपाई त्यो व्यक्तिसँग आफ्नो कुराकानी अगाडि बढाउन सक्नुहुन्छ who is he प्रविधि प्रयोग गरेर। यदि तपाई कुरा गर्न चाहनुभएको व्यक्ति समूहको बीचमा छ र त्यो व्यक्ति बाहेक उसको बारेमा केही खास छैन भने के हुन्छ? यदि तपाई कसैको जासुसी गर्ने प्रविधि प्रयोग गर्न सक्नुभए मास्क लगाएर बस्दै हुनुहुन्छ। तपाईको वरिपरि तपाई सँगसँगै त्यो व्यक्तिलाई चिन्ने व्यक्ति हुनु भएन। यस्तो अवस्थामा तपाईले कसैको जासुसी गर्ने प्रविधि प्रयोग गर्न सक्नुहुन्न। तर अब कसरी त्यो व्यक्ति कहाँ जाने र उसँग कुरा गरेर आफ्नो कुराकानीलाई अगाडि बढाउने? यस अवस्थामा हाम्रो प्रविधि नम्बर 14 खेलमा आउँछ, जसलाई कुराकानीमा जासुसी भनिन्छ। सोच्दै हुनुहुन्छ, वाह, यस्तो खालको समूहको कुराकानी सुन्न कस्तो खालको प्रविधि हुन सक्छ? तर तपाईलाई यो थाहा पाएर छक्क पर्नुहुनेछ कि यो प्रविधि धेरै प्रभावकारी छ र यो काममा आउँछ जब तपाईसँग आफ्नो रुचिको व्यक्तिसँग कुरा गर्ने कुनै तरिका छैन। यस प्रविधिमा तपाईले आफ्नो रुचिको व्यक्ति उभिएको समूहमा जानुपर्छ र त्यो समूहको नजिक चुपचाप उभिनुपर्छ। यसको साथै तपाईले उनीहरूको कुराकानी सुन्ने प्रयास गर्नुपर्छ र उनीहरू कुन विषयमा कुरा गरिरहेका छन् भनेर जान्नुपर्छ। यदि तपाईले कुनै विषय सुन्नुभयो जसमा तपाई सहज महसुस गर्नुभयो, तपाई तुरुन्तै त्यो समूहतर्फ फर्केर भन्नुहुन्छ कि माफ गर्नुहोस्, तपाईहरू कुरा सुन्नबाट आफूलाई रोक्न सकिन। वास्तवमा मलाई यो विषयमा धेरै चासो छ जसको बारेमा तपाईहरू सबै कुरा गर्दै हुनुहुन्छ। के हामी यसबारे थप कुरा गर्न सक्छौँ? यसको साथै तपाई पनि त्यो समूहको एउटा हिस्सा भइसक्नु भएको छ। अब तपाई आफ्नो रुचिको व्यक्तिसँग समय बिताएर आफ्नो कुराकानी अगाडि बढाउन सक्नुहुन्छ। उदाहरणको लागि कल्पना गर्नुहोस् कि तपाई क्लबमा कसैप्रति धेरै आकर्षित हुनुहुन्छ, तर त्यो व्यक्ति समूहसँग बसिरहेको छ। यस अवस्थामा तपाई जानुहोस् र त्यो समूहको नजिक उभिनुहोस् र तिनीहरूको कुराकानी सुन्ने प्रयास गर्नुहोस्।
मानौ उनीहरू हिमालयको पदयात्रामा जाने कुरा गरिरहेका छन्। त्यतिकैमा उनीहरूसँग भन्नुहोस् कि माफ गर्नुहोस्, तपाईहरूको कुरा सुन्नबाट मैले आफूलाई रोक्न सकिनँ। वास्तवमा मलाई यो विषयमा धेरै चासो छ जसको बारेमा तपाईहरू सबै कुरा गर्दै हुनुहुन्छ। के हामी यसबारे थप कुरा गर्न सक्छौँ? यसैगरी तपाईले मानिसहरूलाई उनीहरूको कुराकानीमा जासुसी गरेर पुग्ने तरिका पत्ता लगाउन सक्नुहुन्छ, जुन धेरै सजिलो र प्रभावकारी साबित हुनेछ। नियम नम्बर 15, 16 र 17। कसैले तपाईलाई कस्तो छ र के गर्छौ भनेर सोद्धा तपाईको जवाफ के हुन्छ? सामान्यतया मानिसहरूले यो प्रश्नको जवाफ 2 वा माथि 3 शब्दमा दिन्छन्। जस्तै यदि तपाई दिल्लीमा बस्नुहुन्छ र तपाईलाई कसैले सोध्यो कि तपाई कहाँको हुनुहुन्छ, त्यसको जवाफमा तपाई भन्नुहुन्छ कि म दिल्लीमा बस्छु। तपाई के गर्नुहुन्छ भन्ने प्रश्नमा यस्तै जवाफ दिइन्छ। अब हामी तपाईलाई हाम्रो अर्को प्रविधि बताउनेछौँ, जसमा भनिएको छ कि यदि तपाई साँच्चै तपाईको अगाडिको व्यक्तिलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने तपाईले यी दुवै प्रश्नको उत्तर परिवर्तन गर्न आवश्यक छ। अब मेरो सहरको नाम सोधेर सोच्दै हुनुहुन्छ, अरू के जवाफ म सोच्न सक्छु? त्यसैले चिन्ता नगर्नुहोस्, किनकि हामी तपाईलाई यी प्रश्नको उत्तर दिनेछौँ जुन वास्तवमा धेरै रोचक हुनेछन्। यसका लागि सबैभन्दा पहिले तपाईले आफ्नो सहर वा सहरको बारेमा केही जानकारी गराउनुपर्छ।
सङ्कलन गर्नुपर्छ, जस्तै तपाईको सहर कुन कुन चीजहरूको लागि प्रसिद्ध छ वा तपाईको सहरमा घुम्न लायक ठाउँहरू के के छन् वा तपाईको सहरको विशेषताहरू के के छन्। अब जब कसैले तपाईलाई सोध्छ कि तपाई कहाँको हो, तब उसलाई तपाईको सहर वा सहरको बारेमा बताउनुहोस्। सहरको नाम बताउनुको साथसाथै त्यो सहरको बारेमा केही थप कुराहरू पनि थप्नुपर्छ। यी चीजहरू के हुनेछन् भन्ने व्यक्तिको रुचि कुन क्षेत्रमा निर्भर गर्दछ। मानौ यदि कुनै प्रकृति प्रेमीले तपाईको बारेमा सोध्यो भने उसलाई जवाफ दिँदा तपाईले आफ्नो सहरको प्राकृतिक सौन्दर्य देखाउने विशेषताहरूलाई हाइलाइट गर्नुपर्छ। उदाहरणको लागि मानौ तपाई वासिङटनमा बस्नुहुन्छ। अब कसैले सोध्यो भने तिमी कहाँको हौ, त्यसो भए जवाफमा तपाईले भन्नुहुनेछ कि म वासिङटनको बासिन्दा हुँ, जुन सहर पनि फ्रान्सको राजधानी प्यारिसको योजना गर्ने व्यक्तिले योजना बनाएको थियो। अब प्रश्न उठ्छ, जब कसैले तपाईलाई के गर्छौ भनेर सोध्छ, हामी प्राय यो प्रश्नको जवाफ हाम्रो पेशा वा कामको बारेमा बताइदिन्छौँ। जस्तै कोही डाक्टर हो भने उसले भन्छ कि म डाक्टर भएर काम गर्छु, तर तपाईले आफ्नो परिचय मानिसहरूलाई यसरी बताउनु भयो भने चाँडै तिनीहरूले तपाईमा रुचि गुमाउनेछन्। त्यसैगरी तपाईले यहाँ पनि त्यही प्रविधि प्रयोग गर्नुपर्दछ जुन तपाईले प्रयोग गर्नुभएको थियो जब उनीहरूले तपाईलाई सोध्छन् कि तपाई कहाँ हुनुहुन्छ। यहीबाट हाम्रो अर्को प्रविधि आउँछ, जसमा भनिएको छ कि जब कसैले तपाईलाई के गर्नुहुन्छ भनेर सोध्छ, सिधै जवाफ दिनुको सट्टा तपाईले यसमा आफ्नो कामको बारेमा केही रोचक कुराहरू थप्नुपर्छ। यसले अर्को व्यक्तिले तपाईमा थप चासो दिनेछ। यसका साथै उनी तपाईसँग कुरा गर्न उत्सुक हुनेछन्। तर यसको मतलब यो होइन कि तपाईले उहाँलाई आफ्नो कामको बारेमा साधारण कुराहरू बताउनुहोस्। जस्तै यदि तपाई डाक्टर हुनुहुन्छ भने तपाईको अगाडिको व्यक्तिलाई डाक्टरको काम के हो भनी नभन्नुहोस्। बरु उहाँलाई तपाईको कामका केही यस्ता कथाहरू सुनाउनुहोस् जुन तपाईलाई लाग्छ कि धेरैले सुनेका छैनन्। आफ्नो परिचय दिँदा मात्र नभई अरू कसैसँग परिचय दिँदा पनि तपाईले यी आफ्नो परिचय दिने यी विधिहरू प्रयोग गर्नुपर्छ। जब तपाई आफ्नो साथीलाई उसँग परिचय दिनुहुन्छ, उसलाई यी दुई प्रविधिको आधारमा परिचय दिनुहोस्। मानौ तपाईको एक चित्रकार साथी छ जसलाई तपाई आफ्नो अर्को साथी जो एक गायक हो सँग परिचय गराउन चाहनुहुन्छ। जब तपाई दुवैको परिचय गराउनुहुन्छ तब एकअर्काको नाम बताउँदा तपाई उनीहरूलाई उनीहरू कहाँ बस्छन् र उनीहरूको कामको बारेमा केही रोचक कुराहरू पनि बताउनुहुनेछ। यद्यपि यो प्रविधिको प्रभाव तपाईमा देखिने छैन, तर यसले दुवै व्यक्तिको आँखा समात्नेछ। तपाईको छवि सभ्य व्यक्तिको रूपमा देखा पर्नेछ। यो हाम्रो 17औं प्रविधि हुनेछ जसअनुसार तपाईले कुनै व्यक्तिलाई उसको नाम मात्र बताई परिचय दिनु हुँदैन। तपाईले यसमा केही विशेष र रोचक कुराहरू पनि थप्नुपर्छ ताकि दुवै व्यक्तिले थप कुरा गर्न सकुन् र दुवै व्यक्ति तपाईको व्यवहारबाट प्रभावित होउन्। कसरी सुक्खा कुराकानीमा जीवन सास फेर्ने। नियम नम्बर 18, 19 र 20। तपाईलाई धेरै पटक यस्तो भएको छ कि तपाई ग्रुपमा बसिरहनु भएको छ र त्यसपछि अचानक कोही केही बोल्न नसके जस्तै सबै शान्त हुन्छन्। जब तपाई ग्रुपमा हुनुहुन्छ, यो अवस्थाबाट बाहिर निस्कने धेरै उपायहरू छन्, तर यदि तपाई कसैलाई एक्लै भेट्न जानुभएको छ र त्यस बेला यस्तो अवस्था आयो भने यसले तपाई दुवैलाई असहज बनाउँछ। यहीँबाट हाम्रो 18औं प्रविधि आउँछ जसमा भनिएको छ कि कसरी सुक्खा कुराकानीमा नयाँ जीवन सास फेर्न सकिन्छ। यस प्रविधिमा तपाईले अर्को व्यक्तिको सबै कुरा र शब्दहरू धेरै ध्यानपूर्वक सुन्नुपर्छ। त्यसपछि यदि तपाईसँग कुनै विषय सम्बन्धित छ भने तपाई त्यस विषयसँग सम्बन्धित आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ। तैपनि मानौ तपाईलाई त्यो विषयको बारेमा केही थाहा छैन भने त्यस विषयमा अर्को व्यक्तिलाई सोध्नुहोस्।
यसरी तपाईँ स्थिर कुराकानीमा नयाँ जीवन सास फेर्न सक्नुहुन्छ। तपाईँ कुराकानीमा नयाँ जीवन सास फेर्न सक्नुहुन्छ। उदाहरणको लागि मानौँ कसैले तपाईँलाई आइस हक्की मनपर्छ भनी भन्छ। अब यदि तपाईँलाई आइस हक्की पनि मनपर्छ भने तपाईँ उनीहरूसँग आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। तर यदि तपाईँलाई आइस हक्कीको बारेमा धेरै थाहा छैन भने तपाईँ आइस हक्कीको बारेमा प्रश्नहरू सोधेर कुराकानीलाई अगाडि बढाउन सक्नुहुन्छ। अब यो वार्तालाई कसरी निरन्तरता दिने भन्ने प्रश्न उठ्छ। त्यसो भए यस लेखमा तपाईँ उनीहरूलाई आइस हक्कीको बारेमा प्रश्न सोध्न सक्नुहुन्छ। यसका लागि हाम्रो अर्को प्रविधि तपाईँको लागि उपयोगी हुनेछ, जसमा भनिएको छ कि जब तपाईँ कसैसँग कुरा गर्नुहुन्छ, कल्पना गर्नुहोस् कि तपाईँमा एक काल्पनिक स्पटलाइट छ र जब तपाईँ बोलिरहनु भएको छ, कल्पना गर्नुहोस् कि यो स्पटलाइट तपाईँको अनुहारमा छ र जब तपाईँको अगाडिको व्यक्ति बोलिरहेको छ, कल्पना गर्नुहोस् कि यो स्पटलाइट उसको अनुहारमा छ। यदि तपाईँको अनुहारमा स्पटलाइट लामो समयसम्म रह्यो भने मान्नुहोस् कि यसको प्रकाशमा तपाईँको अगाडिको व्यक्तिले तपाईँले भनेको कुनै पनि शब्द बुझ्न सक्षम हुनेछ। त्यसैले तपाईँले आफ्नो अनुहारमा स्पटलाइट कम र अर्को व्यक्तिको अनुहारमा बढी राख्ने प्रयास गर्नुपर्छ। यहाँ हामीले भन्न खोजेको हौं कि जब तपाईँ कसैसँग कुरा गर्नुहुन्छ, कुराकानी तपाईँको वरिपरि मात्र घुम्नु हुँदैन। यी सबै तकनिकहरू
प्रयोग गरे पनि हामीले कुराकानीलाई कसरी अगाडि बढाउने भन्ने प्रश्नको जवाफ अझै पाउन सकेका छैनौं। यो थाहा पाउँदा तपाईँ छक्क पर्नुहुनेछ। प्राय हरेक व्यक्तिले कुनै न कुनै समय यो समस्याको सामना गर्नुपर्छ। धेरैपटक हाम्रो मानसिक अवस्था यस्तो हुँदैन कि हामी केही नयाँ सोच्न सक्छौं र त्यही क्षणमा त्यो व्यक्तिलाई बताउन सक्छौं। यस्तो अवस्थामा तपाईलाई केही भन्नु महत्त्वपूर्ण छ भनेर सोच्ने प्रयास नगर्नुहोस्। बरु तपाईले यो जिम्मेवारी अगाडिको व्यक्तिलाई सुम्पिनुपर्छ। यो हाम्रो 20औं प्रविधि हो जसमा भनिएको छ कि जब तपाईँ केही नयाँ सोच्न सक्षम हुनुहुन्न, तब अगाडिको व्यक्तिले भनेको अन्तिम कुरा दोहोर्याउनुहोस् र यसको बारेमा सोध्नुहोस्। तिनीहरूसँग कुरा गर्नुहोस्। यस तरिकाले तपाईँ आफ्नो कुराकानीले अगाडि बढाउन सक्षम हुनुहुनेछ। खुसी कुराकानीको लागि वातावरण कसरी सिर्जना गर्ने? नियम नम्बर 21, 22 र 23। यो धेरै पटक भएको हुनुपर्छ कि मानिसहरूले तपाईले भनेको कुरा बारम्बार सुन्न चाहनुहुन्छ वा तपाईलाई कसैले भनेको कुरा सुन्न मन लाग्छ। यो एउटा उत्कृष्ट प्रविधि हो जसको माध्यमबाट तपाईले अर्को व्यक्तिलाई एउटै कुरा दोहोर्याएर खुसी पार्न सक्नुहुन्छ, अरूलाई प्रभावित गर्न सक्नुहुन्छ। यसले तपाईको कुराकानीको वातावरण पनि धेरै रमाइलो बनाउन सक्छ। यो प्रविधि प्रयोग गर्नको लागि तपाईले आफ्ना केही पुराना कुराहरू आफ्नो अगाडिको व्यक्तिसँग कुरा गर्नुपर्नेछ जसमा तपाईको जीवनको विशेष पल समावेश छ। यसको मतलब यो हो कि जब तपाईँ यस प्रकारको कसैसँग कुरा गर्नुहुन्छ, यो एकपटक भयो भने आफ्नो कुराकानी सुरु गर्नुहोस् र यसरी आफ्नो कुराकानी जारी राख्नुहोस्। यी चीजहरू यस्ता छन् कि यसले तपाईको अगाडिको व्यक्तिको ध्यान छिट्टै आकर्षित गर्दछ र यदि तपाईसँग साँच्चै नै रोचक कथा छ जुन तपाईको जीवनसँग सम्बन्धित छ, तब यसले निश्चित रूपमा अर्को व्यक्तिलाई अझ प्रभावित गर्नेछ। यसले तपाईको कुराकानीलाई नयाँ सकारात्मक दिशा दिनेछ। यदि तपाईसँग आफ्नै कुनै कथा वा पुरानो घटना छैन भने त्यसपछि तपाईँ बसेको समूहमा कसैलाई उनको जीवनको केही बारे सम्झाउनुहोस् र त्यो घटनाको बारेमा कुरा गर्न सुरु गर्नुहोस्। यसका लागि तपाईलाई आफ्ना साथीहरूसँग सम्बन्धित सबै प्रकारका घटना र कथाहरूको बारेमा थाहा हुनुपर्छ। यो प्रविधि प्रयोग गर्दाखेरि तपाईले मनमा राख्नुपर्छ कि कथा सुनाउने व्यक्तिको प्रशंसा हुनुपर्छ। आफूले घाटा बेहेरेको कथा कसैले सुनाउन चाहँदैनन्। यस प्रविधिको अर्को फाइदा यो हो कि जब त्यो व्यक्ति सम्पूर्ण समूहलाई आफ्नो कथा सुनाउन पूर्णतया तल्लीन हुन्छ, तब तपाईँ सजिलैसँग त्यो कुराकानी छोड्न सक्नुहुन्छ। त्यसैले कुनै पनि कुराकानी छोड्न यो प्रविधि तपाईको लागि धेरै उपयोगी हुनेछ, उपयोगी साबित हुनेछ। यस कुराकानीको समयमा तपाईँ सधैँ सकारात्मक मनोवृत्ति भएको व्यक्तिको रूपमा देखा पर्नुहुन्छ। हाम्रो 22औं प्रविधि यसै विषयमा छ, जसमा भनिएको छ कि यदि तपाईँ कसैको अगाडि सकारात्मक व्यक्तिको रूपमा उभिनु छ भने तपाईले यो काम 1 वा 2 दिनमा सिक्न सक्नुहुन्न। यो प्रविधि सिक्नको लागि तपाईलाई केही धैर्यता चाहिन्छ। यो प्रविधिको अनुसार एक सकारात्मक व्यक्ति सधैँ मानिसहरूसँग खुलेर कुरा गर्छ र उसको मुस्कान पनि खुलेर निस्कन्छ। यसबाट अगाडिको व्यक्तिलाई थाहा हुन्छ कि तपाईँ सकारात्मक सोच भएको व्यक्ति हुनुहुन्छ। तपाईसँग धेरै पटक यस्तो भएको होला कि तपाईले केही नयाँ र रोचक कुरा सोच्न सक्नु भएको छैन। यस्तो अवस्थामा तपाईलाई यो जान्न धेरै आवश्यक छ कि तपाईँ सधैँ केही यस्तो कसरी भन्न सक्नुहुन्छ जो अगाडिको व्यक्तिलाई रोचक लागोस्। हाम्रो अर्को प्रविधि यसै बारेमा छ, जसअनुसार तपाईले यो गर्नुपर्ने हुन्छ। तपाईले गर्नुपर्ने कुरा भनेको हरेक दिनको ताजा न्युजको बारेमा सामान्य जानकारी राख्नुहोस्। तब यदि तपाईँ अर्को व्यक्तिलाई मन पराउने कुरा सोच्न असमर्थ हुनुहुन्छ भने तपाईले त्यो दिनको न्युजलाई आफ्नो कुराकानीको विषय बनाउन सक्नुहुन्छ। मानिसहरू प्राय यस्ता छलफलमा संलग्न हुन चाहन्छन्। कसरी?
भिआइपी नियम नम्बर 23, 24, 25 र 26। तपाईले भिआइपी शब्द सुन्नुभएको छ। यो शब्द सुन्ने बित्तिकै तपाईको दिमागमा एउटा विचार आउँछ कि सायद यो व्यक्ति धेरै शक्तिशाली पदमा बसेको छ वा यो व्यक्तिसँग धेरै पैसा छ। भिआइपी भनेको धेरै महत्त्वपूर्ण व्यक्ति हो, अर्थात् त्यो व्यक्ति जसको महत्त्व धेरै छ। तर महत्त्व र पद पैसाबाट मात्रै आउँछ भनेर कसैले भनेका छैनन्। अद्यापि हामी प्राय उच्च पदमा बसेका व्यक्तिहरूलाई देख्छौँ। तिनीहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्छन् र तिनीहरूसँग धेरै पैसा पनि छ। त्यसैले हामीलाई लाग्छ कि भिआइपी व्यक्ति उच्च पदमा बस्ने रहने व्यक्ति हो। तर हामी तपाईलाई वास्तवमा भिआइपी व्यक्ति को हो भनेर बताउनेछौँ। जो कोही भिआइपी व्यक्ति हुन सक्छ। यी भिआइपी व्यक्तिहरूको बारेमा एउटा विशेष कुरा यो हो कि उनीहरूको बोल्ने शैली यस्तो छ कि अगाडिको व्यक्तिलाई लाग्छ कि उनीहरू धेरै महत्त्वपूर्ण छन्। हाम्रो अर्को प्रविधि यस्तो छ, यस्तो प्रकारको हुनेछ जसबाट तपाईलाई थाहा हुन्छ तपाई कसरी भिआइपी जस्तो देखिनुहुन्छ। भिआइपी जस्तो देखिन केही कुराहरू छन् जुन तपाईले गर्नबाट बस्नुपर्नेछ। यी कुराहरूको शीर्षमा छ कसैलाई सोध्नु कि तिनीहरू के गर्छन्। हामी मध्येको धेरैले नयाँ व्यक्तिलाई भेट्दा हाम्रो दोस्रो वा तेस्रो प्रश्न उसको कामको बारेमा हुन्छ। यो थाहा पाउँदा तपाई आश्चर्य पर्नुहुनेछ। तर जब कसैले हामीलाई उसको कामको बारेमा सोध्छ,
जब कसैले हामीलाई हाम्रो कामको बारेमा सोध्छ, हामी प्राय हाम्रो जवाफमा अलिकति हिचकिचाहट महसुस गर्छौँ, किनभने सबैसँग ठूलो ब्याङ्करको काम हुँदैन। त्यसकारण हामीले मान्नुपर्छ कि हाम्रो अगाडिको व्यक्तिले यो प्रश्नबाट असहज महसुस गर्न सक्छ। त्यसैले हामीले सिधै प्रश्न सोध्नबाट जोगिनुपर्छ। तपाई के गर्नुहुन्छले अगाडिको व्यक्तिलाई महसुस गराउनेछ कि तपाई उनीहरूसँग के गर्नुहुन्छ भन्ने चिन्ता नगरी कुरा गर्न चाहनुहुन्छ। उसले के गर्छ? अब यहाँ प्रश्न उठ्छ कि अर्काको काम कसरी थाहा पाउने? अर्को व्यक्तिको कामको बारेमा जान्न तपाईले उसलाई सोध्नुपर्छ कि उसले आफ्नो अधिकांश समय कसरी बिताउँछ। त्यसपछि त्यो व्यक्तिले आफ्नो आरामको आधारमा आफ्नो कामको बारेमा बताउनेछ। अब तपाई सोच्दै हुनुहुन्छ कि कसैले तपाईलाई के गर्छौ भनेर सोद्धा के गर्ने? त्यसो भए ध्यान राख्नुहोस् कि त्यस समयमा पनि तपाईले यस प्रश्नको सिधा जवाफ दिनु हुँदैन। त्यस अवस्थामा हाम्रो 25औं प्रविधि तपाईको लागि उपयोगी हुनेछ। हाम्रो 25औं प्रविधिले भन्छ कि जब कसैले तपाईलाई सोध्छ कि तपाई के गर्नुहुन्छ, जवाफ दिनु अघि तपाईले आफैलाई सोध्नुपर्छ कि त्यो व्यक्ति तपाईमा के चासो हुन सक्छ। के उसले तपाईसँग व्यापार गर्न चाहन्छ? के ऊ तपाईको साथी बन्न चाहन्छ वा ऊ तपाईको प्रेमी वा प्रेमिका बन्न चाहन्छ? यस आधारमा तपाईले सधैँ आफ्नो दिमागमा एउटा सानो बायोडाटा तयार राख्नुपर्छ र त्यस आधारमा मात्र तिनीहरूलाई जवाफ दिनुहोस्। यदि त्यो व्यक्ति केवल एउटा साधारण व्यक्ति हो जो केवल तपाईलाई चिन्न चाहन्छ, तब तपाई भिआइपी जस्तै बन्न हाम्रो पहिले उल्लेख गरिएको प्रविधि प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ अर्को एउटा कुरा छ जुन तपाईको लागि धेरै महत्त्वपूर्ण छ र त्यो कुरा तपाईभित्रको स्मार्टनेस हो। मानिसहरूले हामीलाई हामी वास्तवमा जस्तै स्मार्ट मात्र देख्छन्, तर त्यहाँ एउटा प्रविधि छ जसद्वारा तपाई वास्तवमा हुनुभन्दा स्मार्ट देखिन सक्नुहुन्छ। यस प्रविधि अनुसार तपाईले आफ्नो कुराकानीमा प्रयोग गरिएका शब्दहरू अलिकति परिवर्तन गर्नुपर्छ। यो राम्रोसँग सोचिएको कुरा हो कि शब्दहरूको ठूलो सङ्ग्रह भएको व्यक्तिलाई प्राय बुद्धिमान व्यक्तिको रूपमा देखाइन्छ। त्यसकारण तपाईले प्राय प्रयोग गर्ने शब्दहरूलाई अन्य र फरक शब्दहरूसँग बदल्ने प्रयास गर्नुपर्छ। यो प्रयास गर्नुहोस्। केही दिनमा तपाई यी शब्दहरूमा महारत हासिल गर्नुहुनेछ र अर्को पटक तपाई यी शब्दहरू प्रयोग गर्नुहुन्छ, तपाई एउटा धेरै स्मार्ट व्यक्तिको रूपमा देखा पर्नुहुनेछ। अधीरताबाट कसरी बच्ने? नियम नम्बर 27, 28 र 29। त्यस व्यक्तिसँगको पहिलो भेट सम्झनुहोस् जससँग तपाईसँग धेरै समान बानीहरू छन्। जब तपाई सुन्नुहुन्छ कि तपाईको अगाडिको व्यक्ति तपाई जस्तै सोच्छ वा समान लाइक छ भने, यदि कसैले अधीर हुने बानी ठान्यो भने तपाई उनीसँग खुलेर कुरा गर्न अधीर हुनुहुनेछ र अर्कालाई बताउन थाल्नुहुनेछ कि तपाईहरू दुवै उस्तै उस्तै हुनुहुन्छ। यो अधीरताले अर्का व्यक्तिलाई महसुस गराउनेछ कि तपाई एक्लो हुनुहुन्छ र कुनै साथी छैन। त्यसै कारण त्यहाँ हरेक सम्भावना छ कि उसले तपाईको धेरै चासो लिन सक्दैनन्। त्यसैले हामीले अधीर हुने बानीलाई कसरी हटाउने भनेर सिक्नु महत्त्वपूर्ण छ। हाम्रो अर्को प्रविधिले तपाईलाई यसको बारेमा बताउनेछ। यसले तपाईलाई सिकाउनेछ कि तपाई कसरी अधीर हुने बानीबाट छुटकारा पाउन सक्नुहुन्छ। जहिले पनि तपाईसँग मिल्दोजुल्दो व्यक्तिलाई भेट्नुहोस्, कुनै निष्कर्षमा पुग्नु हुँदैन। बिस्तारै तिनीहरूलाई आफ्ना सबै बानी प्रकट गर्नुहोस्। जति तपाईले तिनीहरूलाई आफ्नो बानीको बारेमा बताउन पर्खनुहुन्छ, त्यति नै विश्वस्त तपाई व्यक्तिको रूपमा उभिनुहुनेछ।
त्यसपछि अर्को परिस्थितिको बारेमा सोच्नुहोस् जहाँ तपाईलाई तपाईसँग मिल्दोजुल्दो व्यक्तिको सामना गर्नुपर्नेछ। हामी सबैलाई हामीले कुरा गर्ने व्यक्तिबाट आदर र माया चाहिन्छ। त्यसो भए त्यहाँ कुनै प्रविधि छ जसद्वारा तपाईले अर्को व्यक्तिबाट माया र आदर पाउन सक्नुहुन्छ? यसको लागि तपाईले एउटा सामान्य कुरा ध्यानमा राख्नुपर्छ कि जब तपाई कसैसँग कुरा गर्नुहुन्छ, सधैँ आफ्नो बारेमा नभई अर्को व्यक्तिको बारेमा कुरा गरेर कुराकानी सुरु गर्नुहोस्। यसको कारण यो हो कि जब हामी कसैलाई बताउँछौँ कि हामी उनको कति आदर गर्छौँ, जसले हामीलाई स्वतः आदर मिल्छ। अब तपाईले धेरै प्रविधि सिक्नु भएको छ। यो सम्भव छ कि मानिसहरूले तपाईहरू सबैसँग एकै न्यानोपन र मुस्कानले कुरा गरेको देख्न थाल्नेछन्। यसले मानिसहरूलाई तपाईले उनीहरूलाई स्पेशल मान्नुहुन्छ भन्ने सोच्नबाट छुट्ने इफेक्ट पनि हुन सक्छ। हाम्रो अर्को प्रविधिले तपाईलाई मानिसहरूलाई आफू स्पेशल भएको महसुस गराउने तरिका सिकाउनेछ। जब तपाई कसैलाई भेट्नुहुन्छ, त्यस व्यक्तिको लागि एउटा विशेष प्रकारको मुस्कान राख्नुहोस्। जो तपाईको लागि स्पेशल छ, उसलाई त्यस्तै मुस्कान दिनुहोस्। सबै ठाउँ एकै मुस्कानले तपाईको मुस्कानलाई मानिसहरूलाई झुटो देखाउन सक्छ। त्यसैले तपाईसँग धेरै नजिक भएकाहरूलाई विशेष मुस्कान दिनुहोस् ताकि तिनीहरूले तपाईको जीवनमा विशेष स्थान राखेको महसुस गरून्। कसैको अगाडि मूर्ख देखिनुभन्दा यसबाट कसरी बच्ने? नियम नम्बर 30 देखि 33। धेरै पटक कुरा गर्दा हामी ती कुराहरू बिर्सिन्छौँ जसले हामीलाई मूर्ख जस्तो बनाउन सक्छ। त्यसैले जब हामी केही बोल्छौँ, त्यो कुराले हामीलाई मूर्ख जस्तो नबनोस् भन्ने पुरा ख्याल गर्नुपर्छ।
जब कसैले हामीलाई हाम्रो कामको बारेमा सोध्छ, हामी प्राय हाम्रो जवाफमा अलिकति हिचकिचाहट महसुस गर्छौँ, किनभने सबैसँग ठूलो ब्याङ्करको काम हुँदैन। त्यसकारण हामीले मान्नुपर्छ कि हाम्रो अगाडिको व्यक्तिले यो प्रश्नबाट असहज महसुस गर्न सक्छ। त्यसैले हामीले सिधै प्रश्न सोध्नबाट जोगिनुपर्छ, तपाई के गर्नुहुन्छ? यसले अगाडिको व्यक्तिलाई महसुस गराउनेछ कि तपाई उनीहरूसँग के गर्नुहुन्छ भन्ने चिन्ता नगरिकन कुरा गर्न चाहनुहुन्छ, उसले के गर्छ। अब यहाँ प्रश्न उठ्छ कि अर्काको काम कसरी थाहा पाउने? अर्को व्यक्तिको कामको बारेमा जान्न तपाईले उसलाई सोध्नुपर्छ कि उसले आफ्नो अधिकांश समय कसरी बिताउँछ। त्यसपछि त्यो व्यक्तिले आफ्नो आरामको आधारमा आफ्नो कामको बारेमा बताउनेछ। अब तपाई सोच्दै हुनुहुन्छ कि कसैले तपाईलाई के गर्छौ भनेर सोद्धा के गर्ने? त्यसो भए ध्यान राख्नुहोस् कि त्यस समयमा पनि तपाईले यस प्रश्नको सिधा जवाब दिनु हुँदैन। त्यस अवस्थामा हाम्रो 25औं प्रविधि तपाईको लागि उपयोगी हुनेछ। हाम्रो 25औं प्रविधिले भन्छ कि जब कसैले तपाईलाई सोध्छ कि तपाई के गर्नुहुन्छ, जवाफ दिनुअघि तपाईले आफैलाई सोध्नुपर्छ कि त्यो व्यक्ति तपाईमा के चासो हुन सक्छ। के उसले तपाईसँग व्यापार गर्न चाहन्छ? के ऊ तपाईको साथी बन्न चाहन्छ? वा ऊ तपाईको प्रेमी वा प्रेमिका बन्न चाहन्छ? यस आधारमा तपाईले सधैँ आफ्नो दिमागमा एउटा सानो बायोडाटा तयार राख्नुपर्छ र त्यस आधारमा मात्र तिनीहरूलाई जवाफ दिनुहोस्। यदि त्यो व्यक्ति केवल एउटा साधारण व्यक्ति हो जो केवल तपाईलाई चिन्न चाहन्छ, तब तपाई VIP जस्तै बन्न हाम्रो पहिले उल्लेख गरिएको प्रविधि प्रयोग गर्न सक्नुहुन्छ। त्यहाँ अर्को एउटा कुरा छ जुन तपाईको लागि धेरै महत्त्वपूर्ण छ र त्यो कुरा तपाईभित्रको स्मार्टनेस हो। मानिसहरूले हामीलाई हामी वास्तवमा जस्तै स्मार्ट मात्र देख्छन्, तर त्यहाँ एउटा प्रविधि छ जसबाट तपाई वास्तवमा हुनुहुन्छ भन्दा स्मार्ट देखिन सक्नुहुन्छ। यस प्रविधि अनुसार तपाईले आफ्नो कुराकानीमा प्रयोग गरिएका शब्दहरू अलिकति परिवर्तन गर्नुपर्छ। यो राम्रोसँग सोचिएको कुरा हो कि शब्दहरूको ठूलो सङ्ग्रह भएको व्यक्तिलाई प्राय बुद्धिमान व्यक्तिको रूपमा देखाइन्छ। त्यसकारण तपाईले प्राय प्रयोग गर्ने शब्दहरूलाई अन्य र फरक शब्दहरूसँग बदल्ने प्रयास गर्नुपर्छ। यो प्रयास गर्नुहोस्। केही दिनमा तपाई यी शब्दहरूमा महारत हासिल गर्नुहुनेछ र अर्को पटक तपाई यी शब्दहरू प्रयोग गर्नुहुन्छ, तपाई एक धेरै स्मार्ट व्यक्तिको रूपमा देखा पर्नुहुनेछ। अधीरताबाट कसरी बच्ने? नियम नम्बर 27, 28 र 29। त्यो व्यक्तिसँगको पहिलो भेट सम्झनुहोस् जससँग तपाईसँग धेरै समान बानीहरू छन्। जब तपाई सुन्नुहुन्छ कि तपाईको अगाडिको व्यक्ति तपाई जस्तै सोच्छ वा समान लाइक छ, यदि कसैले अधीर हुने बानी राख्यो भने तपाई उनीसँग खुलेर कुरा गर्न अधीर हुनुहुनेछ र अर्कालाई बताउन थाल्नुहुनेछ कि तपाईहरू दुवै एउटै जस्तै छन्। यो अधीरताले अर्को व्यक्तिलाई महसुस गराउँछ कि तपाई एक्लो हुनुहुन्छ र कुनै साथी छैन। त्यसकारण सबै सम्भावना छ कि उनले तपाईमा धेरै चासो लिन सक्छन्। त्यसकारण हामीले अधीर हुने बानीलाई कसरी हटाउने भनेर सिक्नु महत्त्वपूर्ण छ। हाम्रो अर्को प्रविधिले तपाईलाई यसको बारेमा बताउनेछ। यसले तपाईलाई सिकाउनेछ कि तपाई कसरी अधीर हुने बानीबाट छुटकारा पाउन सक्नुहुन्छ। जहिले पनि तपाईसँग मिल्दोजुल्दो व्यक्तिलाई भेट्नुहुन्छ, कुनै निष्कर्षमा नपुग्नुहोस्। बिस्तारै तिनीहरूलाई आफ्नो सबै बानी प्रकट गर्नुहोस्।
जति धेरै तपाईले तिनीहरूलाई आफ्नो बानीको बारेमा बताउन पर्खनुहुन्छ, त्यति नै विश्वस्त तपाई व्यक्तिको रूपमा उभिनुहुनेछ। यसपछि अर्को स्थितिको बारेमा सोच्नुहोस् जहाँ तपाईले तपाईसँग मिल्दोजुल्दो व्यक्तिको सामना गर्नुपर्ने हुन्छ। हामी सबैलाई हामीले कुरा गर्ने व्यक्तिबाट आदर र माया चाहिन्छ। त्यसो भए कुनै प्रविधि छ जसबाट तपाईले अर्को व्यक्तिबाट माया र आदर पाउन सक्नुहुन्छ? यसको लागि तपाईले एउटा साधारण कुरा ध्यानमा राख्नुपर्छ कि जब तपाई कसैसँग कुरा गर्नुहुन्छ, सधैँ आफ्नो बारेमा होइन, अर्को व्यक्तिको बारेमा कुरा गरेर कुराकानी सुरु गर्नुहोस्। यसको कारण यो हो कि जब हामी कसैलाई बताउँछौँ कि हामी उनको कति आदर गर्छौँ, जसले गर्दा हामीलाई स्वतः आदर मिल्छ। अब तपाईले धेरै प्रविधि सिक्नु भएको छ। यो सम्भव छ कि मानिसहरूले तपाई सबैलाई एउटै न्यानोपन र मुस्कानले कुरा गरेको देख्न थाल्नुहुनेछ। यसले मानिसहरूलाई तपाईले उनीहरूलाई स्पेशल मान्नुहुन्छ भन्ने सोच्न छोड्ने प्रभाव पनि हुन सक्छ। हाम्रो अर्को प्रविधिले तपाईलाई मानिसहरूलाई आफू स्पेशल भएको महसुस गराउने तरिका सिकाउनेछ। जब तपाई कसैलाई भेट्नुहुन्छ, त्यो व्यक्तिको लागि एक विशेष प्रकारको मुस्कान राख्नुहोस्। जो तपाईको लागि स्पेशल छ, उसलाई त्यसै मुस्कान दिनुहोस्। जतातिरै एउटै मुस्कानले तपाईको मुस्कानलाई मानिसहरूलाई झुठो देखाउन सक्छ। त्यसो भए तपाईसँग धेरै नजिक भएकाहरूलाई विशेष मुस्कान दिनुहोस् ताकि उनीहरूले तपाईको जीवनमा विशेष स्थान राखेको महसुस गरन्। कसैको अगाडि मूर्ख देखिनुभन्दा यसबाट कसरी बच्ने? नियम नम्बर 30 देखि 33। धेरै पटक कुरा गर्दा हामी ती कुराहरू बिर्सन्छौँ जसले हामीलाई मूर्ख जस्तो बनाउन सक्छ। त्यसैले जब हामी केही बोल्छौँ, त्यो कुराले हामीलाई मूर्ख जस्तो नबनोस् भन्ने पूर्ण ख्याल गर्नुपर्छ।
उनीहरूप्रति साँच्चै कृतज्ञ हुनुहुन्छ भन्ने महसुस गराउँदछ। आफूलाई आधुनिक व्यक्तिको रूपमा कसरी सुधार गर्ने? नियम नम्बर 38 देखि 42। तपाईले त्यस्ता व्यक्तिहरूलाई धेरै पटक देख्नुभएको छ। सबै प्रकारका मानिसहरूसँग घुलमिल हुनेहरूलाई धेरै ज्ञान हुन्छ र सजिलै प्रत्येक समूहको केन्द्र बन्छन्। तिमीले सोचिरहेकै छौ, के छ यी मानिसहरूमा सबै कुराको ज्ञान छ। त्यस्ता मानिसहरूलाई आधुनिक भनिन्छ। आधुनिक व्यक्ति भन्नाले नयाँ र ब्रान्डेड लुगा लगाउने मानिस होइन, बरु यिनीहरू आफ्नो वरिपरि भइरहेका घटनाहरूबारे धेरै सचेत हुन्छन्। यो प्रविधि हाम्रो यसले तपाईलाई सिकाउँछ कि तपाई कसरी आधुनिक व्यक्ति बन्न सक्नुहुन्छ। महिनामा एकपटक आफैलाई हेर्नुहोस् र केही गर्नुहोस् जुन तपाईले कहिले पनि सोच्नु भएको थिएन। उदाहरणका लागि नयाँ खेलमा भाग लिनुहोस्, मानिसहरूलाई नयाँ कुराको बारेमा व्याख्यान दिनुहोस्, किनभने यी चीजहरूबाट प्राप्त अनुभवले तपाईलाई आधुनिक व्यक्ति बनाउँछ। आधुनिक व्यक्तिको दोस्रो विशेष विशेषता भनेको उसलाई धेरै कुराको ज्ञान हुन्छ। किताब पढेर यो ज्ञान प्राप्त हुन्छ भन्ने हामीलाई लाग्छ, जबकि वास्तविकता यो छ कि उनीहरूले यो जानकारी आफ्नो अनुभवबाट प्राप्त गरेका छन्। यी जानकारीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण विभिन्न प्रकारका व्यवसाय र जागिरहरूको बारेमा जान्नु हो। त्यसैले जब कसैले तपाईलाई आफ्नो नयाँ कामको बारेमा बताउँछ, तपाईले यसको बारेमा थाहा पाउनुपर्छ। यसले त्यो व्यक्तिलाई महसुस गराउँछ कि तपाईसँग त्यो क्षेत्रमा अनुभव छ। यसले त्यो व्यक्तिसँगको तपाईको निकटता पनि बढाउँछ। अब तपाई सोचिरहनु भएको छ कि हामीले उनीहरूको कामको बारेमा कति कुरा गर्न सक्छौँ। तब हाम्रो 40औं प्रविधि यहाँ काममा आउनेछ, जुन तपाईलाई हरेक मुख्य व्यवसायमा भइरहेको समस्याबारे सचेत हुनुपर्दछ। जब तपाई त्यस व्यवसायसँग सम्बन्धित व्यक्तिलाई भेट्नुहुन्छ, तपाईले त्यो विषयमा कुरा गर्नुहोस्। यसले उनीहरूलाई महसुस गराउँछ कि तपाईलाई उनीहरूको कामको बारेमा थाहा छ र त्यसपछि तपाई उनीहरूको अगाडि एक आधुनिक बौद्धिक व्यक्तिको रूपमा उभिनुहुनेछ। अर्को टिप जुन हामी एक व्यक्तिको रूपमा देखिनका लागि दिन जाँदैछौँ त्यो हो कि तपाईलाई तपाईको अगाडिको व्यक्तिको जीवनको बारेमा थोरै थाहा हुनुपर्छ। यदि तपाई त्यो व्यक्तिलाई प्रभावित गर्न चाहनुहुन्छ भने उसले आफ्नो जीवनमा के गरिरहेको छ भनेर जान्नुपर्दछ। हाम्रो अर्को प्रविधिले सिकाउँछ कि जुन व्यक्तिलाई तपाई भेट्दै हुनुहुन्छ, तपाईलाई उसको बारेमा थाहा हुनुपर्छ, कुन विशेष खेलमा रुचि छ वा कुन विशेष विचारधारामा रुचि छ। अब जब पनि तपाई उनीहरूसँग कुरा गर्नुहुन्छ, यी कुराहरूलाई मुद्दा बनाउनुहोस्। यसबाट व्यक्ति तपाईसँग कुरा गर्न धेरै इच्छुक हुनेछ। यसपछि आउने सल्लाह आधुनिक व्यक्ति बन्नको लागि हाम्रो अन्तिम सल्लाह हो। हामीमध्ये धेरैजना विदेश घुम्न चाहन्छौँ। अर्कोतर्फ हामीमध्ये धेरै छन् जो विदेश जान डराउँछन्। त्यहाँ गएपछि ती देशका जनतासँग कसरी कुरा गर्ने होला भनेर सोचेका छौँ। हाम्रो अर्को प्रविधिले तपाईलाई विदेशीहरूसँग कसरी कुरा गर्ने भनेर सिकाउँछ। तपाई त्यहाँ गएर त्यहाँका मानिसहरूसँग यसरी कुरा गर्न सक्नुहुन्छ कि उनीहरू तपाईबाट प्रभावित हुन्छन्। विदेशमा जाँदा सबैभन्दा पहिले त्यो देशका जनताले के राम्रो र के नराम्रो मान्छन् भन्ने कुरा थाहा पाउनुपर्छ। प्रत्येक देशको आआफ्नै संस्कार र संस्कृति हुन्छ। ती संस्कार बुझ्नुपर्छ र त्यहाँका मानिसहरूलाई कुन कुराहरू मनपर्छ हेर्नुहोस्, त्यहाँका मानिसहरूले कसरी एकअर्कालाई धन्यवाद दिन्छन् र उनीहरूले के उपहार दिन्छन्।
यदि तपाईले यी कुराहरूको बारेमा थाहा पाउनुहुन्छ भने त्यो देशका जनतालाई पनि थाहा छ कि अर्को देशबाट आएको व्यक्तिलाई आफ्नो संस्कृतिको बारेमा यति धेरै कसरी थाहा छ। मनमा लागेको कुरालाई कसरी व्यक्त गर्ने नियम नम्बर 48 देखि 51। तपाई कसैसँग कुरा गर्न चाहनुहुँदा त्यो कुरा अरूलाई सही तरिकाले बुझाउन नसक्दा धेरै पटक भएको हुन सक्छ। धेरै पटक यस्तो पनि हुन्छ कि अर्को व्यक्तिले तपाईलाई यस अवस्थामा गलत बुझ्छ। हाम्रो अर्को समाधान यो प्रविधिले तपाईलाई तपाईको अगाडिको व्यक्तिलाई तपाईको विचार कसरी बताउन सक्नुहुन्छ भनेर सिकाउँछ। यो प्रविधि प्रयोग गर्नको लागि सबैभन्दा पहिले तपाईले अगाडिको व्यक्तिको अभिव्यक्ति हेर्नुपर्छ। केहीलाई देखेर कुरा बुझ्ने बानी हुन्छ भने धेरै मानिसहरूलाई सुनेर कुरा बुझ्ने बानी हुन्छ। त्यसैले सबैभन्दा पहिले तपाईले बोलिरहेको व्यक्तिको कुरा बुझ्ने प्रक्रिया के हो भनेर पत्ता लगाउनुपर्छ र त्यसपछि तपाईले कुराको आवाज बढाउनुपर्छ। अब तपाईले मनमा के छ भनिसकेपछि तपाईले धेरै हदसम्म अर्को व्यक्तिको विश्वास जित्न सक्नुहुन्छ। तर यसलाई अझ प्रभावकारी बनाउन हाम्रो अर्को प्रविधिले तपाईलाई मद्दत गर्नेछ। यसका लागि तपाईले कसैसँग कुरा गर्दा म वा तपाई जस्ता शब्दहरूको सट्टा हामी वा हाम्रो जस्ता शब्दहरू प्रयोग गर्नुपर्छ। यसले अर्को व्यक्तिलाई तपाईसँग नजिकको महसुस गराउँछ। यी दुई प्रविधि प्रयोग गरिसकेपछि अब यो हाम्रो 50औं प्रविधि प्रयोग गर्ने समय आएको छ। यो प्रविधि प्रयोग गरेर तपाई अगाडिको व्यक्तिको धेरै नजिक आउन सक्नुहुन्छ। तपाईले त्यो व्यक्तिसँग बिताएको कुनै पनि विशेष मौलमलाई तपाईले साझा गर्नुपर्छ। जब तपाई त्यो व्यक्तिलाई केही समयको लागि भेट्नुहुन्छ, त्यो व्यक्तिसँग केही गर्ने प्रयास गर्नुहोस् जुन दुवैको लागि राम्रो सम्झना बनोस्। तपाईले तिनीहरूसँग सानो जाँक रस्की पनि गरे भने।
तर जब तपाई अर्को पटक भेट्नुहुन्छ, तपाई दुवैले ती राम्रा सम्झनाहरू सम्झनुपर्छ। यसले उनीहरूलाई तपाईप्रति धेरै कृतज्ञ महसुस गराउनेछ। आफ्नो विचार बाँड्दा धेरै पटक यस्तो पनि हुन्छ कि कसैको तारिफ गर्नुपर्ने हुन्छ, तर यस्तो पनि हुन्छ कि तपाईले कसैको तारिफ गर्नुभयो तर अर्काले झुटो तारिफ गरिरहनु भएको छ। त्यसैले त यस्तो पनि हुन्छ कि हामीले तपाईलाई यस्तो प्रविधि बताउनुपर्छ जसबाट तपाई कसैको प्रशंसा गर्न सिक्न सक्नुहुन्छ। यदि तपाई कसैको तारिफ गर्न चाहनुहुन्छ भने यो काम तपाईले होइन, उसको साथीले गर्ने हो। तपाईले उसको कुनै साथीको अगाडि त्यो व्यक्तिको प्रशंसा गर्नुहुन्छ र त्यो साथीले तपाईलाई दिएको प्रशंसाको बारेमा स्वतः जानकारी दिन्छ। यसले यो सुनिश्चित गर्नेछ कि त्यो व्यक्तिले तपाईलाई आफ्नो अनुहारमा झुटो प्रशंसा गर्ने व्यक्तिको रूपमा सोच्दैन, बरु तपाई त्यस्तो व्यक्तिको रूपमा देखा पर्नुहुनेछ जसले आफ्नो पछाडि पनि मानिसहरूको प्रशंसा गर्दछ। नियम नम्बर 52 देखि 57 को पालना गर्नुहोस्। तपाईले प्राय यस्ता व्यक्तिहरू देख्नु भएको छ जो सधैँ अरूलाई खराब बोल्नमा व्यस्त हुन्छन्। हाम्रो अर्को पाँचौं प्रविधिले भन्छ कि तपाईले मानिसहरूलाई नराम्रो नबोल्नुहोस्, तर सबै ठाउँमा प्रशंसा गर्नुहोस्। यसले तपाईलाई सकारात्मक व्यक्तिको रूपमा देखाउनुहुनेछ र मानिसहरूको विश्वासलाई बलियो बनाउनेछ। राम्रो कुरा बोल्ने व्यक्तिको अर्को नियम जुन हाम्रो पाँचौं प्रविधि पनि हो, र यसैले तपाईले कुनै पनि व्यक्तिलाई तुलनात्मक प्रशंसा दिनु हुँदैन। उदाहरणका लागि यदि तपाईले कुनै केटीलाई आफ्नो कालो रङको भए पनि सुन्दर देख्नुहुन्छ भन्नुभयो, अब यहाँ तपाईले त्यो केटीको प्रशंसा गर्नुभयो जस्तो लाग्न सक्छ, तर वास्तवमा मानिसहरूलाई यो कुरा धेरै नराम्रो लाग्छ। त्यसैले तपाईले यस्ता तुलनात्मक प्रशंसाहरू दिनबाट जोगिनुपर्छ। अहिलेसम्म हामीले खुला प्रशंसा दिने बारे दुई प्रविधिहरू सिकेका छौँ। अब त्यो प्रविधिको पालो आयो जसले तपाईलाई कुरा गर्दा कसैको तारिफ गर्ने तरिका सिकाउनेछ। यसका लागि तपाईले सामान्य तरिकाले कुरा गर्दा तपाईको अगाडिको व्यक्तिको प्रशंसा गर्नुपर्छ। यसबाट व्यक्तिले तपाईको प्रशंसा बुझ्नेछ र उनी तपाईबाट प्रभावित पनि हुनेछन्। यी प्रशंसापछि अब कसैको तारिफ गर्ने पालो यस्तो छ कि उसले तपाईबाट प्रभावित हुने पक्का छ। तपाईले व्यक्तिको विशेष योग्यता वा गुण पत्ता लगाउनुपर्छ र जब तपाई कुरा गर्दै हुनुहुन्छ उहाँको अगाडि यो गुण ल्याउनुहोस् र तिनलाई यसको लागि प्रोत्साहित गर्नुहोस्। यो विधिले तपाईलाई एकैचोटि त्यो व्यक्तिसँग नजिक ल्याउनेछ। अगाडिको मान्छेलाई इम्प्रेस गर्नको लागि यो आवश्यक छैन कि तपाईले हरेक पटक उही व्यक्तिको प्रशंसा गर्नुहुन्छ। कतिपय कुरा साना हुन्छन्, तर ती कुराबाट मानिस सजिलै प्रभावित हुन सक्छन्। हाम्रो 49औं प्रविधिले तपाईलाई सिकाउनेछ कि तपाई कसरी साना कुराहरूसँग तपाईको वरपरका मानिसहरूलाई प्रभावित गर्न सक्नुहुन्छ। उदाहरणका लागि, आज तपाई राम्रो देख्दै हुनुहुन्छ, तपाईले राम्रो काम गर्नुभयो वा धेरै राम्रो गर्नुभयो आदि जस्ता प्रशंसा गरेर त्यो व्यक्तिको नजरमा तपाई सकारात्मक व्यक्तिको पहिचान बनाउनुहुनेछ। यसपछि प्रशंसा गर्ने सही समय आउँछ। तपाईको अगाडिको व्यक्ति राम्रो महसुस गरिरहेको बेला मात्र प्रशंसा गर्नु सही हो। व्यक्तिलाई यसको सबैभन्दा बढी आवश्यकता हुन्छ। उदाहरणका लागि मानौ एक व्यक्ति गीत गाएर वा नाचेर स्टेजबाट फर्केपछि उसको प्रस्तुति कस्तो होला भन्ने मनमा सोचिरहेको हुन सक्छ। त्यसबेला उहाँ कहाँ गएर धेरै राम्रो प्रस्तुति दिनुभएको छ भनी भन्नुभयो भने तपाईको बोलीले उनको मनमा गहिरो प्रभाव पार्नेछ। यसैसँगै अर्को प्रविधि पनि प्रयोग गर्नुपर्छ, त्यो हो जब प्रशंसा भुम्याङ जस्तै हुनुपर्छ। यदि तपाईको अगाडिको व्यक्तिले तपाईको प्रशंसा गर्छ भने त्यसको बदलामा तपाईले पनि उहाँको प्रशंसामा केही शब्द भन्नुपर्छ। फोनमा कुरा गर्ने नियम नियम नम्बर 58 देखि 70।
हाम्रो जीवनमा कम्तीमा एकजना व्यक्ति हुनै पर्छ जसलाई हामी धेरै मन पराउँछौँ र उहाँसँग हाम्रो जीवन बिताउन चाहन्छौँ। यसका लागि तपाईले आफ्नो भित्र सही पार्टनरको झलक देख्नुपर्छ। एक सही पार्टनर धेरै विशेष व्यक्ति होइन, बरु उहाँ एक सामान्य व्यक्ति हुनुहुन्छ जसले आफ्नो प्रेमी वा प्रेमिकालाई मात्र मन पराउँछ, सानसाना कुरामा ख्याल राख्छ। यस्तो अवस्थामा हाम्रो 59औं प्रविधि तपाईको लागि उपयोगी हुनेछ, जसमा भनिएको छ कि जब तपाईको पार्टनरले तपाईलाई उसलाई खुसी तुल्याउने सानो कुरा भन्छ, त्यो कुरालाई तपाईको दिमागमा राख्नुहोस् र यसलाई बारम्बार नदोहोर्याउनुहोस्। तर कुनै दिन तपाईले सही मौका पाउनुहुन्छ, उसलाई पनि त्यही कुरा भन्नुहोस् र तपाईलाई त्यो दिन खुसी देख्दा कस्तो राम्रो लाग्यो। तपाईले आफ्नो पार्टनरलाई थाहा हुनेछ कि तपाई उसको धेरै ख्याल गर्नुहुन्छ। यदि तपाईले सानसाना कुरामा पनि ध्यान दिनुभयो भने उनीको नजरमा तपाई एक पर्फेक्ट पार्टनर जस्तो देखिनुहुनेछ। पर्फेक्ट पार्टनरको अर्को विशेष कुरा यो छ कि उसले सधैँ आफ्नो पार्टनरलाई समय दिन्छ। जब तपाई आफ्नो पार्टनरबाट टाढा हुनुहुन्छ, मोबाइल एकमात्र माध्यम हो जसले तपाई दुवैलाई नजिक ल्याउँछ। यस्तो अवस्थामा हामीले आम्ने सामने हुँदा जति उत्साहका साथ फोनमा कुरा गर्न सक्छौँ, त्यसैगरी फोनमा कसरी कुरा गर्न सकिन्छ यो थाहा हुनु आवश्यक छ। हाम्रो अर्को प्रविधिले तपाईलाई कसरी आफ्नो पार्टनरसँग फोनमा ठूलो उत्साहका साथ कुरा गर्न सकिन्छ यो सिकाउनेछ। यो प्रविधि प्रयोग गर्नका लागि तपाईलाई गर्नुपर्ने कुरा के हो भने, जब तपाईलाई पार्टनरले कल गर्छन्, तपाईले हरेक कुरा फरक
बन्ना तरिकाले भन्नुपर्छ। उदाहरणका लागि जब तपाई मुस्कुराउनुहुन्छ, त्यो मुस्कान तपाईको आवाजमा महसुस गर्नुपर्छ। जब तपाई खुसी हुनुहुन्छ, तपाईको खुसी तपाईको आवाजमा महसुस गर्नुपर्छ। तपाईको पार्टनरलाई थाहा हुनेछ कि तपाई तिनीहरूसँग कुरा गर्न धेरै खुसी हुनुहुन्छ। यस क्रममा हाम्रो अर्को प्रविधि आउँछ। प्राय फोनमा तपाईसँग कुरा गर्ने व्यक्ति तपाईबाट धेरै टाढा हुन्छ। यस्तो अवस्थामा तपाईले आफ्नो पार्टनरलाई महसुस गराउनुपर्छ कि तपाई उनीहरूको धेरै नजिक हुनुहुन्छ। त्यसैले फोनमा जुन नामले फोन गर्छौं त्यही नाम बारम्बार दोहोऱ्याइरहनुहोस्। जब तपाई कसैको नाम लिनुहुन्छ, तपाई त्यो व्यक्तिको ध्यान आकर्षित गर्नुहुन्छ। यसले उसलाई महसुस गराउँछ कि तपाई लगातार उहाँसँग कुरा गर्दै हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ र उनीहरूसँग नजिक हुनुहुन्छ। के तपाईलाई थाहा छ तपाईको पार्टनरले तपाईलाई फोन गर्दा तपाईले उसलाई पहिले के भन्नुपर्छ? यो पनि एक धेरै महत्त्वपूर्ण कुरा हो र अक्सर मानिसहरू यहाँ गल्ती गर्छन्। हाम्रो यो प्रविधिले तपाईलाई तपाईको पार्टनर वा प्रिय साथीले तपाईलाई फोन गर्दा सबैभन्दा पहिले तपाईसँग सामान्य तरिकाले कुरा गर्न सिकाउनेछ। यसपछि तपाईले आफ्नो पार्टनर वा साथीको आवाज सुन्ने बित्तिकै उत्साहित स्वरमा भन्नुहोस्। उनीहरूसँग कुरा गर्नुहोस्। यसले उनीहरूलाई थाहा हुन्छ कि तपाई सबैसँग यति खुसी भएर कुरा गर्नुहुन्न। तपाईले आफ्नो नजिकका मानिसहरूसँग मात्रै धेरै उत्साहका साथ कुरा गर्नुहुन्छ। फोन गर्नेले तपाईलाई सधैँ खुसी राख्नुपर्छ भन्ने पटक्कै आवश्यक छैन। मानौ तपाई कुनै कम्पनीमा काम गर्नुहुन्छ र कसैले तपाईलाई अनावश्यक रूपमा फोन गरिरहेको छ। यस्तो व्यक्तिलाई तपाई तुरुन्तै अस्वीकार गर्न सक्नुहुन्न। यस्तो अवस्थामा हाम्रो 63औं प्रविधिले तपाईलाई बचाउनेछ। यस प्रविधिमा तपाईले गर्नुपर्ने भनेको तपाईको सहकर्मीलाई तपाईको फोन उठाउन र त्यो व्यक्तिसँग खुसीसाथ कुरा गर्न भन्नुहोस्। फोनमा कुरा गर्ने एउटा यस्तो प्रविधि पनि छ कि जब पनि तपाई नियमित रूपमा कसैलाई फोन गर्नुहुन्छ, उसको घर र अफिसमा नजिकका मानिसहरूको आवाज चिन्नुहोस्। यसपछि जब उसको ठाउँमा नजिकका व्यक्तिहरूले फोन उठाए, तपाईले उनीहरूसँग पनि केही बेर कुरा गर्नुपर्छ। यसले उनीहरूसँग पनि सम्बन्ध स्थापित गर्न मद्दत गर्नेछ। तपाईले आफ्नो चिन्जानलाई अझ गहिरो बनाउन सक्ने हुनुहुनेछ र तपाईको काम द्रुत रूपमा पूरा हुने सम्भावना पनि बढ्नेछ। फोनमा कुरा गर्दा अर्को प्रविधि तपाईका लागि धेरै उपयोगी हुनेछ। यो प्रविधिले भन्छ कि जब तपाई कसैलाई कल गर्नुहुन्छ, फोन गरेपछि तपाईसँग कुरा गर्न यो सही समय हो कि भनेर सोध्नुपर्ने पहिलो प्रश्न हो। यस तरिकाले तपाईले कुनै पनि व्यक्तिलाई तपाईसँग कुरा गर्न जबरजस्ती गर्नुहुन्न। यस्तै अर्को प्रविधि छ। तपाईले सधैँ ध्यानमा राख्नुपर्ने प्रविधि यो छ कि जब तपाई कसैसँग कुरा गर्दै हुनुहुन्छ र एकै समयमा तपाईले पछाडिबाट कसैले तपाईलाई बोलाएको, कुकुर भुकेको वा बच्चा रोएको जस्तो आवाज सुन्नुहुन्छ, तपाईले उनीहरूलाई अहिले व्यस्त हुनुहुन्छ भएन भनेर सोध्नुहोस्। यसले तपाईलाई एक धेरै सहज व्यक्तिको रूपमा देखाउनेछ। यदि त्यो व्यक्ति व्यस्त छ भने कल गर्नुका साथै जब तपाई कसैलाई भोइसमेल पठाउनुहुन्छ, तपाईको फोन खुल्ला राख्नुहोस्। भोइसमेललाई सधैँ सरल राख्नुहोस्। भोइसमेलमा झाडीको वरिपरि नहडाउनुहोस् र मुद्दामा सिधै कुरा गर्नुहोस्। यो हाम्रो अर्को प्रविधि पनि हो। तपाईलाई कतिपल्ट यस्तो भएको छ कि तपाईले कसैलाई फोन गर्दा उसले फोन उठाउँछ र केही बेरमा फोन फिर्ता गर्छु भन्छ, तर उसको कल फिर्ता आउँदैन। तर तपाई उसको कलको पर्खाइमा बसिरहनु भएको छ। हाम्रो अर्को प्रविधिले तपाईलाई सिकाउनेछ कि तपाईले एक व्यक्तिलाई के भन्नुपर्छ ताकि उसले कल गर्दा त्यो व्यक्तिले तपाईलाई फेरि फोन गर्न सकोस्। जब तपाई कसैलाई फोन गर्नुहुन्छ, तपाई हलिउड फिल्मको अडिसनमा जाँदै हुनुहुन्छ जस्तो सोच्नुहोस्, जहाँ तपाईसँग के भन्न मन लागेको कुरा भन्नका लागि मात्रै 10 सेकेन्ड छ। तपाई यो 10 सेकेन्डमा जुनसुकै महत्त्वपूर्ण कुरा भन्न चाहनुहुन्छ भन्नुहोस्।
त्यसपछि त्यो व्यक्तिले तपाईलाई फिर्ता कल गर्नेछ। यो पूर्ण रूपमा सम्भव छ। अब यसको बारेमा कुरा गरौँ। जब तपाई कुनै महत्त्वपूर्ण व्यक्तिलाई कल गर्न कल गर्नुहुन्छ, प्राय उनको सेक्रेटरीले तपाईलाई सेल्सम्यान मान्छन् र तपाईलाई त्यो भिआइपी व्यक्तिसँग कुरा गर्न दिँदैनन्। हाम्रो अर्को प्रविधिमा हामी तपाईलाई भिआइपी व्यक्तिको सेक्रेटरीसँग कसरी कुरा गर्ने भनेर सिकाउनेछौँ कि उसलाई लागोस् कि तपाई र त्यो भिआइपी व्यक्ति राम्रा साथी हौ। यसको लागि तपाईले यो गर्नुपर्छ कि जब तपाई कुनै त्यस्तो भिआइपी व्यक्तिलाई फोन गर्नुहुन्छ र उनको सेक्रेटरीले फोन उठाउँछ, तपाईले मात्रै भन्नुहोस्, नमस्ते श्रीमान, म यति बोल्दैछु। यसमा तपाई आफ्नो नाम लिनुहुनेछ र त्यसपछि तपाईले सोध्नुहुनेछ कि तपाईले कुरा गर्न चाहनु भएको भिआइपी व्यक्ति अहिले त्यहाँ छ कि छैन। अब जब तपाई त्यो भिआइपी व्यक्तिको बारेमा यति अनौपचारिक रूपमा कुरा गर्नुहुन्छ, तब उनको सेक्रेटरीलाई पनि लाग्छ कि तपाई दुवै राम्रा साथी हौ। यसले तपाई र त्यो भिआइपी बीचको कुराकानीको सम्भावना बढाउँछ। उसको कल फिर्ता हुनेछ। तपाईले जब कसैलाई फोन गर्नुहुन्छ, तपाई हलिउड फिल्मको अडिसनमा जाँदै हुनुहुन्छ जस्तो सोच्नुहोस्, जहाँ तपाईसँग के भन्न मन लागेको कुरा भन्नका लागि मात्रै 10 सेकेन्ड छ। तपाई यो 10 सेकेन्डमा जुनसुकै महत्त्वपूर्ण कुरा भन्न चाहनुहुन्छ भन्नुहोस्। त्यसपछि त्यो व्यक्तिले तपाईलाई फिर्ता कल गर्नेछ। यो पूर्ण रूपमा सम्भव छ।
वार्तालापको लागि हाम्रो अन्तिम प्रविधिमा अर्थात् प्राविधिक नम्बर 70 तपाईले सिक्नुहुनेछ कि जब पनि तपाईले व्यापार कल प्राप्त गर्नुहुन्छ, यसलाई रेकर्ड गर्नुहोस्। यो गर्नुहोस्, त्यसपछि एक वा दुई पटक फेरि त्यो रेकर्डिङ सुन्नुहोस्। यसो गर्दा तपाई आफैले थाहा पाउनुहुनेछ कि तपाईको कुन शब्दले तपाईका सहयोगी व्यवसायीहरूलाई असहज बनाउन सक्छ। पार्टीमा हुने गल्तीबाट कसरी बस्ने? नियम नम्बर 71 देखि 77। धेरै पटक तपाईलाई यस्तो लागेको होला कि पार्टीमा बस्दा तपाई प्राय कोही आएर तपाईसँग कुरा गरोस् भन्ने अपेक्षा गर्नुहुन्छ, तर पुरै पार्टीको समयमा कोही आएर तपाईसँग कुरा गर्दैनन्। तब तपाई सोच्न थाल्नुहुन्छ। यदि तपाईलाई कोही आएर तपाईसँग कुरा गर्दैनन् भनेर सोचिरहनु भएको छ भने हामी तपाईलाई भनौँ कि केही गल्तीहरू छन् जुन पार्टीहरूमा धेरै मानिसहरूले गर्छन्। हाम्रा आगामी केही प्रविधिहरूले तपाईलाई यी गल्तीहरूबाट कसरी बस्न र पार्टीहरूमा नयाँ मानिसहरूलाई भेट्न सक्नुहुन्छ भनेर सिकाउनेछन्। यसमा पहिलो कुरा यो हो कि तपाई पार्टीहरूमा सधैँ खाँदै पिउने गरेको देखिनु हुँदैन। यसबाहेक तपाईले यो कुरा पनि ध्यानमा राख्नुपर्छ कि जब कसैले खाना खाइरहेको छ, यदि उसको अफेयर छ भने त्यस समयमा उसलाई डिस्टर्ब नगर्नुहोस्। अरू मानिसहरूले पनि यो कुरामा ध्यान दिन्छन्। यही कारणले गर्दा तपाई खाँदै वा पिउनुहुन्छ, मानिसहरू तपाईसँग कुरा गर्नुबाट टाढै छन्। त्यसकारण तपाईले पार्टीहरूमा एक विशेष समयमा खाने वा पिउने सबैभन्दा पहिले गर्नुपर्छ। जब तपाई खाली बसिरहनु भएको छ, तब मात्र मानिसहरू तपाईसँग कुरा गर्न उत्सुक हुन्छन्, किनभने तिनीहरूले थाहा पाउनेछन् कि तपाई यस समयमा कुरा गर्न उपलब्ध हुनुहुन्छ। अब कुन पार्टीमा कसरी प्रवेश गर्ने भन्ने समय आएको छ। कुनै पनि पार्टीमा जाँदा त्यस कोठाको मुख्य प्रवेशद्वारमा केही बेर रोकेर पुरै कोठाको वरिपरि हेर्नुहोस्। यसले तपाईलाई त्यहाँको अवस्थाको बारेमा पूर्ण जानकारी दिनेछ र अन्य मानिसहरूले पनि तपाईलाई हेर्न सक्नेछन्। अब जब तपाई पार्टीमा पुग्नुहुन्छ, मानौ त्यहाँ एक व्यक्ति हुनुहुन्छ जससँग तपाई कुरा गर्न चाहनुहुन्छ। यस्तो अवस्थामा प्राय हाम्रो दिमागमा यो कुरा आउँछ कि हामीले कुराकानी सुरु गर्नुपर्छ। हामी यसबाट सुरु गर्दैनौँ, तर हाम्रो 73औं प्रविधिले सिकाउँछ कि जब तपाई कसैसँग कुरा गर्न चाहनुहुन्छ, त्यो व्यक्ति आएर तपाईसँग कुरा गर्नको लागि कुर्नु हुँदैन। तपाई आफैले त्यो व्यक्तिसँग कुरा गर्नुपर्छ। यसपछि हाम्रो अर्को प्रविधिले भन्छ कि पार्टीको समयमा तपाईले आफ्नो शरीरको चाललाई यस्तो राख्नुपर्छ कि मानिसहरूलाई लागोस् कि तपाई नयाँ व्यक्तिहरूसँग कुरा गर्न चाहनुहुन्छ र तिनीहरूबाट टाढा रहनु हुँदैन। उदाहरणको लागि तपाईले हात बाँधेर नराख्नुहोस्। यी कुरालाई ध्यानमा राखेर नयाँ मानिसलाई आफूतर्फ आकर्षित गर्न सकिन्छ। त्यही पार्टीमा विशेष व्यक्तिलाई भेट्दा सबैभन्दा पहिले उसलाई सुपरस्टारको अनुभूति गराउनुहोस्। अब यो कसरी गर्न सकिन्छ भनेर सोचिरहनु भएको छ। यसका लागि हामीसँग हाम्रो प्रविधि नम्बर 75 छ। यो प्रविधि अनुसार जब पनि अगाडिको व्यक्तिले तपाईसँग कुरा गरिरहेको छ, उसको सानो सानो कुरालाई पनि दिमागमा राख्नुपर्छ। तिनलाई मनमा राख्नुहोस् र जहाँ तपाई मौका पाउनुहुन्छ, उनीहरूको सानो सफलतामा पनि प्रशंसा गर्नुहोस्। यसले त्यो व्यक्तिलाई धेरै प्रभावित गर्छ, किनभने तपाईले उनीहरूको सानो सफलतामा पनि उनीहरूलाई धेरै प्रोत्साहन दिनुहुन्छ। हाम्रो 76औं प्रविधि पनि यस्तै छ। यसमा पनि अगाडिको व्यक्तिको सानो सानो कुरालाई ध्यानमा राख्नुपर्छ। अर्कोचोटि जब तपाई तिनीहरूलाई भेट्नुहुन्छ, उनीहरूलाई अनौपचारिक कुराकानीमा भन्नुहोस् कि तपाईलाई उनीहरूका यी साना कुराहरू कस्ता लागे र तिनीहरू सम्झनुहुन्छ।
हाम्रो अर्को प्रविधि विशेष गरी बिक्रीमा काम गर्ने व्यक्तिहरूको लागि छ। यदि यी व्यक्तिहरू आफ्नो बिक्री बढाउन चाहन्छन् भने उनीहरूले आफ्ना कस्टमरका साना शारीरिक गतिविधिलाई पनि ध्यानमा राख्नुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो भित्रबाट विशेष संकेत दिन्छ जुन व्यक्तिको शारीरिक चाल हेरेर बुझ्न सकिन्छ। बिक्रीमा काम गर्ने व्यक्तिले यी शारीरिक आन्दोलनहरूलाई कसरी महसुस गर्ने भन्ने कुरा जान्नुपर्छ। यसैको आधारमा उसले आफ्ना कस्टमरलाई आफ्नो कुरा सठलमा भन्न सक्छ। तपाई कसैलाई उत्पादन किन्न कसरी मनाउन सक्नुहुन्छ? सानो कुराले मन कसरी जित्ने? नियम नम्बर 78 देखि 82। एक विजेता वा एक बुद्धिमान व्यक्तिको विशेष कुरा यो हो कि ऊ हरेक सानो कुरामा कसैलाई बाधा पुर्याउँदैन। यसबाहेक ऊ सधैँ कुराकानीको दौरान आउने भएका विभिन्न प्रकारका समस्या जस्तै हिचकिचाहट, हाँसो आदिलाई बेवास्ता गर्छन्। यदि तपाईसँगको व्यक्तिले पनि यस्तो सामान्य गल्ती गर्छ भने उसको आलोचना नगर्नुहोस्। त्यसपछि दोस्रो कुरा हामी देख्छौँ कि धेरै पटक कुरा गर्दा हामी कसैको भाषालाई बाधित गर्छौँ, जसले गर्दा त्यो व्यक्तिको भाषा अधुरा रहन्छ। त्यसकारण तपाईले सधैँ ध्यानमा राख्नुपर्छ कि यदि कसैले तपाईलाई बाधा पुर्याउँछ तब तिमीले उसलाई उसको भाषण पूरा गर्ने मौका दिनुपर्छ। त्यसकारण तपाईले यसबारे नराम्रो महसुस गर्नु पर्दैन। यस प्रविधिपछि हाम्रो अर्को बिन्दु त्यस प्रविधिबाट सुरु हुन्छ जसले तपाईलाई सिकाउँछ कि तपाईले जब कुनै व्यक्तिसँग मद्दत माग्नुहुन्छ तपाईलाई तिनीहरूको इरादा पहिले नै दिनुपर्छ।
बताउनुपर्छ। यस्तो नगर्नुहोस् कि तपाईले उनीहरूसँग अरू केहीको लागि मद्दत माग्दै हुनुहुन्छ र जब तिनीहरू तपाई कहाँ आउँछन् तपाईले उनीहरूबाट थप मद्दत माग्न थाल्नुहुन्छ। यो एउटा धूर्त व्यक्तिको संकेत हो, त्यसैले यो नगर्नुहोस्। धेरै पटक तपाईका साथीहरूले तपाईलाई यस विषयमा मद्दत गर्न चाहन्छु भन्नुभएको हुन सक्छ। त्यसपछि तपाईले सोच्नुहुन्छ कि तपाई अरू कसैमा निर्भर देखिनुहुन्छ र त्यसैले तपाईलाई अस्वीकार गर्नुहुन्छ। तर हाम्रो 88औं प्रविधि अनुसार जब तपाईलाई नजिकको व्यक्तिले तपाईलाई सहयोग गर्न हात बढाउँछ तब उहाँको सहयोगलाई खुला हृदयले स्वीकार गर्नुहोस् र हृदयको तलबाट धन्यवाद भनिदिनुहोस्। होटल र रेस्टुरेन्ट। आफ्नो साथीहरू बीच तपाईले बारम्बार बिल तिर्ने तर्कहरू देख्नु भएको छ, जहाँ एकल व्यक्तिले बारम्बार बिल तिरेको छ र केही व्यक्तिहरू छन् जसले बिल तिर्दैनन्। त्यसो भए यदि तपाई आफ्नो समूहसँग हुनुहुन्छ भने बिल भुक्तानी गर्दा तपाईले बिल तिर्दै हुनुहुन्छ भनेर कहिल्यै नदेखाउनुहोस्। बरु मानिसहरूले महसुस गर्नुपर्छ कि तपाईले यो मित्रताको लागि गर्दै हुनुहुन्छ। यसले तपाईका साथीहरूलाई तपाई आफ्नो सिद्धान्तमा धेरै दृढ हुनुहुन्छ भन्ने महसुस गराउनेछ र अर्को पटकबाट उसले स्वचालित रूपमा पालोमा बिल तिर्न सुरु गर्नेछ। नियम नम्बर 83 देखि 85 सम्म। यी गलतीहरू नगर्नुहोस्। पार्टीहरूमा गएर त्यहाँ उपस्थित प्रतिद्वन्दीसँग झगडा गर्ने वा झगडा गर्ने यस्ता व्यक्तिहरू धेरै पटक तपाईले देख्नुभएको होला। यस्तो अवस्थामा ती दुवैजना बाहेक अरू सबैको मुड बिग्रन्छ। त्यसैले यदि तपाई पनि मानिसहरूको अगाडि राम्रो छाप बनाउन चाहनुहुन्छ भने आफ्नो व्यक्तिगत मुडलाई त्यस्तो ठाउँमा कहिल्यै नराख्नुहोस्। विषयमा बहस नगर्नुहोस् र आफ्नो पार्टीको मजा लिनुहोस्। पार्टीपछि अब खाने टेबलको पालो आउँछ। धेरै पटक खाने टेबलमा कोही कोही मानिसले यस्तो कुरा बोल्छन् जसले त्यहाँ बसेका सबैमा सन्नाटा पैदा गर्छ। त्यसैले यस्ता मानिसमा नबस्नुपर्छ। यसका लागि हाम्रो यस प्रविधि सिक्नुपर्छ। खाने टेबलमा यस्ता विषयहरू कहिल्यै छलफल गर्नु हुँदैन जो पछि तर्कमा परिणत हुन सक्छन्। उदाहरणका लागि यदि कसैले केही कुरा गर्दैछ, यदि कसै कुनै विशेष विचारधारामा विश्वास गर्छ भने उसको विचारधारा सही वा गलत भन्ने कुराका लागि खाने टेबल उपयुक्त ठाउँ होइन। मानौ तपाईको अफिसको साथीलाई बजारमा वा बाटोमा भेट्नुभयो, त्यति बेला तपाईसँग के कुरा गर्ने? के तपाईले उनीसँग व्यापार वा उनको संगाही र विवाहको बारेमा कुरा गर्नुपर्छ? यस्तो अवस्थामा हाम्रो 88औं प्रविधिले तपाईलाई त्यो सिकाउनेछ कि जब तपाई कुनै व्यक्तिसँग धेरै छोटो समयको लागि भेट हुनुहुन्छ, तपाईको कुराकानी पनि यस्तो हुनुपर्छ कि यो धेरै छोटो समयको लागि हो र विवाह र व्यापार जस्ता गहिरा विषयमा होइनन्। कठिन परिस्थितिको सामना गर्ने नियम नम्बर 86 र 87। सामान्यतया मानिस समस्यामा पर्न सक्ने खालको परिस्थितिबाट बच्ने प्रयास गर्छन्, तर यदि कुनै दिन तपाईको अगाडि यस्तै अवस्था आयो भने त्यस अवस्थामा तपाईले के गर्नुपर्छ, हाम्रा आगामी केही प्रविधिहरूले तपाईलाई यो सिकाउनेछन्। कैयौं पटक यस्तो हुन्छ कि विवाद हुँदा अगाडिको व्यक्ति तपाईको कुरा सुन्न तयार हुँदैन। तपाई त्यस ठाउँमा हरेक हिसाबले सही हुनुहुन्छ, तर अगाडिको व्यक्तिले तपाईलाई बोल्ने अवसरै दिँदैन, जसका कारण तपाईले आफ्नो कुरालाई राम्ररी बुझाउन सक्नु भएन। यस्तो अवस्थामा तपाईले गर्नुपर्ने के छ कि तपाईको तर्क जुन विषयमा भइरहेको छ त्यसको राम्रो ज्ञान हुनुपर्छ। उसले अगाडिको व्यक्तिलाई जति बोल्न चाहन्छ त्यति बोल्न दिनुपर्छ। जब त्यो व्यक्ति बोल्न छोड्छ तब उसको सबै भनाइहरूलाई एक एक गरेर खण्डन गर्नुहोस्। यस प्रविधिको साथ तपाई त्यो तर्क जित्नुहुनेछ। हरेक तर्कको अर्को चरण क्रोध हो। झगडाको दौरान प्राय दुवैजना मध्ये एकजना रिसाउँछन् र कोही तपाईको अगाडि रिसायो भने उसको रिसबाट कसरी बच्ने? यसका लागि जब कुनै व्यक्ति रिसाएर केही बोलिरहेको हुन्छ त्यसबेला उसलाई केही नभन्नुहोस्। उसले जे भन्न चाहन्छ उसलाई सुन्न दिनुहोस्। उसलाई
दिनुहोस् र ऊ चुप लाग्ने बित्तिकै तपाईले आफ्नो कुरा एक-एक गरेर बताउन थाल्नुहोस् कि ऊ कसरी गलत छ। यसले त्यो व्यक्तिको रिस पनि शान्त हुन्छ र यदि तपाई समूहमा हुनुहुन्छ भने अन्य व्यक्तिहरूले पनि तपाईले परिस्थितिलाई कति राम्ररी ह्यान्डल गर्नुहुन्छ थाहा पाउनुहुनेछ। एक्स्ट्रा स्पेशल टिप्स नियम नम्बर 88 देखि 92 सम्म। तपाईले 87 वटा प्रविधिहरू सिक्नु भएको छ। यी प्रविधिहरू सबैले तपाईलाई यस्तो व्यक्ति बनाउन सक्छन् जसले हरेक प्रकारका व्यक्तिहरूमा आफ्नो प्रभाव देखाउन सक्छ, जसले पार्टी आदि ठाउँहरूमा समूहमा धेरै प्रभावशाली छवि सिर्जना गर्न सक्छ। अब हामीले तपाईका लागि 5वटा यस्ता प्रविधिहरू ल्याएका छौं जसलाई यी 87वटा प्रविधिका साथ जोड्दा तपाईको जीवनमा झ बेहतर बन्नेछ। यसमा पहिलो प्रविधि यो छ कि तपाई धेरै मामिलामा पछाडि भए पनि कसरी लोकमा तपाई प्रिय हुन सक्नुहुन्छ। यसमा पहिलो सल्लाह यो छ कि लोकको हरेक सानोतिनो गलतीलाई कहिल्यै पनि बेवास्ता नगर्नुहोस्, बरु उनीहरूको समालोचना नगर्नुहोस्। कहिलेकाहीँ मान्छे आफ्नो रमाइलोका लागि अर्को व्यक्तिको सानो कुराको समालोचना गर्न थाल्छन्। यदि तपाईले यसो गर्नु भएन भने त्यो व्यक्तिले तपाईलाई आफ्नो नजरमा विशेष स्थान दिनेछ। कहिलेकाहीँ तपाईले केही धेरै धूर्त व्यक्तिहरूसँग सामना गर्नु पर्न सक्छ। त्यस्ता व्यक्तिहरूबाट सकेसम्म आफूलाई जोगाउनुपर्छ। तर जब तपाईको त्यस्ता व्यक्तिहरूसँग झगडा हुन्छ जसमा उनीहरू झुटो बोलिरहेका छन्, त्यति बेला उनीहरूलाई त्यो झुटोको बारेमा नभन्नुहोस्। ऊ चुप लाग्ने बित्तिकै उसलाई एक वाक्यमा भन्नुहोस् कि तिमीले जे बोलिरहेका छौ त्यो झुटो हो र तिमीलाई थाहा छ। यसबाट अर्को व्यक्तिले बुझ्छ कि तिमीलाई यसबारे जानकारी छ र ऊ तिमीलाई धोका दिन सक्दैन। अब हामी त्यो स्थितिको बारेमा कुरा गरौँ जब तपाईको अगाडि कुनै सरकारी अधिकारी वा तपाईको लागि उपयोगी हुन सक्ने व्यक्ति हुनुहुन्छ। त्यति बेला तपाईको काम गराउने प्रविधि छ जुन तपाईको लागि धेरै राम्रो हुन सक्छ। यदि कुनै व्यक्तिले अरू कसैको काम गरिरहेको छ भने त्यही मौकामा तपाईले उसको नम्र शब्दमा आलोचना गर्नुपर्छ।
Welcome to Nepali audio book. संसारमा दुई किसिमका मान्छे हुन्छन्। एउटा त्यो हो जो कतै गएर हेर म आएको छु भन्छन् र दोस्रो ती हुन् जो कतै गएर हेर म आएछु भन्छन्। हामी मध्ये धेरैजसो आफूलाई अरू थरीका मान्छेको समूहमा हेर्न चाहन्छन्, तर के कारणले धेरैले जीवनभर आफ्नो पहिचान बनाउन सकेनन्, आफ्नो विचार व्यक्त गर्न सकेनन् वा कसैलाई नराम्रो मान्न सकौं, यो ठूलो जनसङ्ख्यालाई नराम्रो मान्न सकियोस्। उसले बुझेपछि स्वीकार गर्छ र जीवनभर अरू कसैले देखाएको बाटोमा हिँड्छ। तपाईले आफ्ना वरपर प्राय यस्ता व्यक्तिहरू देख्नुभएको होला जो तपाईभन्दा धेरै बुद्धिमान नभए पनि आफ्नो जीवनमा सामान्य मानिसहरूभन्दा धेरै राम्रो गर्छन्। उनीहरूलाई देखेर तपाई यो सोच्न बाध्य हुनुहुनेछ कि उनीहरूलाई यति सफल बनाउनुको कारण के हो र सबैभन्दा महत्त्वपूर्ण कुरा के तपाई त्यो कला आफैभित्र पनि ल्याउन सक्नुहुन्छ? म तपाईलाई बताउन चाहन्छु कि ती सफल व्यक्तिहरूमा अरूबाट सिक्ने क्षमता हुन्छ। उनीहरूमा जनताको मन जित्ने कला छ। यी मान्छेहरू एक्लै सफलताको शिखरमा पुगेका छैनन्। उनीहरूले हरेक मोडमा आफ्नो शब्दले मानिसहरूलाई प्रभावित गरेका छन् र उनीहरूको विश्वास जितेका छन्। तपाईलाई यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि जो कोहीले पनि यो कला सिक्न सक्छन् र आफूलाई सफलताको शिखरमा भेट्टाउन सक्छन्। यसका लागि तपाईले आफ्नो जीवनमा केही कुराहरू लागू गर्नुपर्छ। यी चीजहरू अपनाएर तपाई मानिसहरूलाई प्रभावित गर्ने कलामा महारत हासिल गर्न सक्षम हुनुहुनेछ। यो कला सिक्नका लागि मानिसहरूले आफ्नो जीवनभरि धेरै मानिसहरूसँग सल्लाह लिने गर्दछन्, तर कुनै पनि अनुभवी व्यक्ति बिना उनीहरू यो कला सिक्न असफल हुन्छन्। तर अब यो ट्रिक केही मानिसहरूमा मात्र सीमित रहने छैन। यो विश्वप्रसिद्ध लेखिका लाइल लोनको पुस्तक हो, जसलाई पढेपछि तपाईले हरेक व्यक्तिलाई प्रभावित पार्न सक्ने यस्ता अचम्मका उपायहरूको बारेमा जानकारी पाउनुहुनेछ। त्यसो भए हामी तपाईलाई कसरी सम्बन्धमा सफलतासँग कुरा गर्ने सारांशको यात्रामा लैजान्छौँ। यस पुस्तकमा दिएको प्रत्येक विधि आम मानिसको जीवनसँग सम्बन्धित छ, जसका कारण तपाईलाई व्यवहारिक रूपमा अपनाउन धेरै सजिलो हुनेछ र यसबाट तपाईले आफ्नो जीवनको अद्भुत नयाँ अध्याय सुरु गर्न सक्नुहुन्छ। हामी प्राय आफ्नो वरपर यस्ता व्यक्तिहरू देख्छौँ जसले आफ्नो कुरा नबोली नै भन्छन्। उनीहरूले आफू केमा सहमत र के नमान्ने भन्ने विषयमा बोल्नु आवश्यक छैन। तिनीहरू आफ्नो आँखा र जिब्रो मार्फत सबै कुरा बताउन सक्छन्। हामीले आफ्नो अभिव्यक्तिको माध्यमबाट मानिसहरूलाई आफ्नो सन्देश पुर्याउँछौँ। कहिलेकाहीँ मानिसहरूले हामीलाई कुन दृष्टिकोणबाट हेरिरहेका छन् भन्ने कुरा हामीले बुझ्दैनौँ। लेखक लाइल लोनको कार्टुनिस्ट साथी रोबर्ट हुन्, जसले प्रसिद्ध पत्रिकाहरूका लागि भावनात्मक कार्टुनहरू कोर्छन्। रोबर्टको एउटा विशेष बानी यो हो कि जब उनी क्लब जस्तो ठाउँमा बस्छन्, उसले आफ्नो वरपर बसेका अपरिचित व्यक्तिहरूको तस्बिर खिचेर उनीहरूलाई प्रस्तुत गर्छ। विशेष कुरा यो हो कि यो काम गर्दा उनले ती मानिसहरूलाई भनिनन् कि उसले तिनीहरूको चित्र बनाइरहेको छ। पोर्ट्रेट पूरा भएपछि जब रोबर्टले ती मानिसहरूलाई पोर्ट्रेट दिन्छ, तब अक्सर मानिसहरू छक्क पर्छन् र भन्छन् कि होइन, यो पोर्ट्रेटमा बनेको व्यक्ति उहाँ होइन। उही मिनेटमा वरिपरिका मानिसहरू भन्छन् कि होइन, यो तपाई हो। आखिर किन अरू मानिसहरूले एक व्यक्तिको चित्र रोबर्टले बनाएको भन्दा बढी सही पाए?
यस भयो किनभने त्यो व्यक्तिले आफूलाई सधैँ फरक दृष्टिकोणका साथ प्रस्तुत गर्यो। जब रोबर्टले ती मानिसहरूलाई कागजमा कोरे, ती मानिसहरूले विश्वास गर्न सकेनन् कि ऊ मानिसहरूको अगाडि यस्तो देखिन्छ। जब लेखकले रोबर्टलाई सोधे कि उसले कसरी कागजमा मानिसहरूको वास्तविक भावनाहरू ल्याउँछ, तब उसको जवाफ थियो, म उनीहरूलाई ध्यानपूर्वक देख्छु, अरू केही होइन। लेखिकालाई यो जवाफ त्यति मन परेन। उनले रोबर्टलाई फेरि सोधिन् कि यदि कोही आकर्षक र बुद्धिमान व्यक्तिको चित्र बनाउन यदि हुनुहुन्छ भने उहाँले के गर्नुहुन्छ? रोबर्टको जवाफ थियो कि यस्तो व्यक्ति सधैँ एकअर्काको आँखामा हेरेर कुरा गर्छ, ऊ आत्मविश्वासले भरिपूर्ण हुन्छ र उसको हँसाउने तरिकाले पनि मानिसहरूलाई प्रभावित गर्छ। एक महान व्यक्तित्वका लागि 9 नियम। लेखकको अर्को साथी क्यारेन, जो उनको फर्निचर डिजाइन कम्पनीमा धेरै राम्रो पोजिसनमा काम गर्छ। क्यारेन उनको कम्पनीको सबैभन्दा महत्त्वपूर्ण कर्मचारी हुन् र कम्पनीमा उनका साथी कर्मचारीभन्दा धेरै साथीहरू छन्। क्यारेनको मानिसमा धेरै राम्रो पहिचान छ, तर क्यारेनको गुनासो छ कि जब उनी आफ्नो कम्पनी बाहिर कतै हुन्छन्, उनी धेरै एक्लो महसुस गर्छिन्। यो भिडमा आफ्नो छुट्टै पहिचान कसरी बनाउने उनले बुझिनन्। हामी तपाईलाई भनौँ कि यो कुरा क्यारेन एक्लै मात्र होइनन्, बरु आज धेरैजसो मानिसहरू यो समस्यासँग जुझिरहेका छन्। तर के यसको कुनै समाधान छ? सयौंको भिडमा हामी आफ्नो छुट्टै ठाउँ कसरी बनाउन सक्छौँ र हामी कसरी हाम्रो वरिपरिका मानिसहरूमा आफ्नो सकारात्मक छाप छोड्न सक्छौँ? यो बाहिरबाट तपाईलाई धेरै गाह्रो लाग्न सक्छ, तर तपाईले नजिकरी देख्नुभयो भने तपाईले पाउनुहुनेछ कि प्रत्येक व्यक्तिले यो गर्न सक्छ। उसले केवल 9वटा धेरै महत्त्वपूर्ण कुराहरू दिमागमा राख्नु आवश्यक छ। यसमध्येको टप तपाईको मुस्कान हो। हो, तपाईको सम्पूर्ण व्यक्तित्व तपाईको मुस्कानबाट सुरु हुन्छ। यो मुस्कान।